गुड मर्निङ, नमस्ते। अहिले सुनिराख्नु भएको छ? आवाज सुनिराख्नु भएको छ? ओके, ठिक छ। ल त आजको क्लासमा हामीहरू हिजोकै च्याप्टरलाई को चाहिँ सेकेन्ड पार्ट हामी कन्टिन्यू गर्दैछौँ र त्यसपछि हामीहरूको 500 को सिरिज, स्ट्यान्डर्डको 500 को सिरिज पनि सकिनेछ, जुन चाहिँ मेजर अडिटिङ स्ट्यान्डर्डमा सबभन्दा बढी पार्ट भएको अडिट इभिडेन्सकै पार्ट हो। ओपिनियन दिनको लागि अडिटरलाई इभिडेन्स कलेक्ट गर्नुपर्ने हुन्छ र त्यही अन्तर्गत आज हामी 550 र 570 भन्ने दुईवटा स्ट्यान्डर्ड कभर गर्दैछौँ, जसमा रिलेटेड पार्टी र गोइङ कन्सर्नको इस्युजहरूलाई हामी डिस्कस गर्नेछौँ। अब मैले चाहिँ स्लाइड सुरु गरेँ। ल, रिलेटेड पार्टीको डेफिनेसनमा जुन 10B paragraph नम्बरमा चाहिँ डेफिनेसन दिएको छ, त्यसमा फर्स्ट पार्टमै एज पर एफआरएफ भनेर दिएको छ, as per financial reporting framework। र नेपालको कन्टेक्स्टमा as per financial reporting framework भन्नाले हामीले एनएएस 24 जुन रिलेटेड पार्टीको छ, त्यो एनएएस 24 अनुसार हामीले रिफर गर्नुपर्ने हुन्छ। त्यसमा प्यारा नम्बर 9मा डेफिनेसन दिएको छ, त्यो डेफिनेसनलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब मैले एनएएस को चाहिँ पार्टमा कन्टेन्टमा गइनँ, मैले एनएसए को डेफिनेसन के छ त्यसलाई चाहिँ हामी डिस्कस गर्नेछौँ। र रिलेटेड पार्टी पहिला यसको एउटा ओभरभ्यू बुझौँ हामीले। यो स्ट्यान्डर्डको चाहिँ लाइन बाई लाइन पढ्नुभन्दा अगाडि या भित्रको कोर कन्टेन्टमा जानुभन्दा अगाडि यो स्ट्यान्डर्ड के हो, यो स्ट्यान्डर्डको लजिक के हो होइन, र यो स्ट्यान्डर्डले कसरी अडिटरको प्रोसेसलाई एफेक्ट गर्छ भन्ने कुरा हामी डिस्कस गऱ्यौँ भने हामीलाई त्यसपछि भित्र ओभरभ्यू बुझ्यौँ भने हामीले भित्रपट्टिको चाहिँ कन्टेन्टलाई बुझ्न सजिलो हुन्छ। यस्तो हो, रिलेटेड पार्टी भन्ने बित्तिकै त्यहाँनिर chances of misstatement or manipulation becomes greater, or say the risk of manipulation becomes greater। किन यस्तो भन्दाखेरि रिलेटेड पार्टीहरू भनेको नेपालीमा सम्बन्ध व्यक्तिहरू भनेर भन्छ होइन। यो तपाईँहरूले चाहिँ ट्याक्समा पनि सुनिसक्नु भएको छ होला यो वर्ड, जस्तै दफा 47मा पनि छ, दफा 57मा पनि छ, अरू धेरै दफाहरूमा पनि छन् सम्बन्ध व्यक्ति भनेर चाहिँ बताइदिएको छ। त्यो किन भनेको हो त भन्दाखेरि जहाँ जहाँनिर ट्रान्जेक्सन्स पार्टिजहरू चाहिँ रिलेटेड भयो त्यो त्यो ठाउँमा चाहिँ म्यानिपुलेसनको चान्सेस इजी पनि हुन्छ, हाई पनि हुन्छ रिस्क। त्यसले गर्दा फाइनेन्सियल स्टेटमेन्टमा मिसस्टेटमेन्ट आउने चान्सेसहरू हाई हुन्छ। यसको प्र्याक्टिकल केसेसहरू पनि हामी डिस्कस गरौँला अहिले, जस्तो कस्तो हामीले फ्रिक्वेन्टली देखिरहेको सिचुएसनहरू कस्तो हो भनेर। अनि त्यसको कारण अब एनएसए 315ले त अडिटरलाई के भन्छ, मैले बार बार एनएसए 315 किन भनिरहेको छु भन्नुहुन्छ भने एज एन अडिटर हामीले एनएसए 315 हाम्रो लागि एकदमै बेस्ट स्ट्यान्डर्ड हो। हामीले चाहिँ अडिट गर्दाखेरि होस्, हामीलाई कुनै बिजनेस गर्दाखेरि होस्, एनएसए 315को एसेसमेन्ट, एनएसए 315 अनुसारको प्रोसेस हामीले गऱ्यौँ भने हामीलाई बिजनेसको आइडिया त्योभन्दा राम्रो कहिले हुन सक्दैन। जुन चाहिँ एनएसए 315 हामीलाई जुन गाइडलाइन्स प्रोभाइड गर्छ त्यो अनुसार रिस्क एरियाजहरू कुन कुन हुन्, एप्लिकेबल लज एन्ड रेगुलेसन्स के के हुन्, लगभग बिजनेसको बारेमा सबै आइडिया दिने स्ट्यान्डर्ड भनेको हामीलाई एनएसए 315 हो। त्यही भएर एज ए अडिटर हामी चाहिँ खालि ट्याक्सको कम्प्लाई छ कि छैन भनेर मात्रै चेक गर्ने होइन कि रिस्क एरियाजदेखि लिएर लज एन्ड रेगुलेसन्सको कम्प्लायन्सदेखि लिएर फाइनेन्सियल रिपोर्टिङ एभ्रिथिङ चेक गर्नुपर्ने हुन्छ। र एनएसए 315 अनुसार एनएसए 330को रिस्क को चाहिँ रेस्पोन्स डिजाइन गर्नुपर्ने हुन्छ। त्यही भएर अडिटरले इन्टिटीको बारेमा अन्डरस्ट्यान्डिङ लिने बित्तिकै नै, अडिटरले इन्टिटीको बारेमा अन्डरस्ट्यान्डिङ लिने बित्तिकै नै उसले त्यो रिस्कलाई कसरी रेस्पोन्ड गर्ने भन्ने कुरा पनि उसको ब्याक अफ the माइन्डमा त्यो कुरा खेलिरहेको हुन्छ। र रिलेटेड पार्टी ट्रान्जेक्सनको कारणले गर्दाखेरि रिस्क अराइज हुन सक्ने एबिलिटी अलरेडी भएको हुनाले अडिटरले त्यसलाई पनि कसरी रेस्पोन्ड गर्ने भन्ने कुरा विचार गर्नुपर्छ। सो एनएसए 315मा पनि हाम्रो रिस्कलाई आइडेन्टिफाई गर्ने बताएको छ र एनएसए 330मा चाहिँ रिस्कलाई रेस्पोन्ड गर्ने कुरा बताएको छ। 550को कारणले गर्दाखेरि रिस्क अराइज हुने भएकोले अडिटरलाई चाहिँ 550सँग चाहिँ रेस्पोन्स, त्यो रिस्कलाई रेस्पोन्ड गर्नको लागि पनि अप्रोप्रिएट प्रोसेसहरू डिजाइन गर्नुपर्ने हुन्छ। मैले भनिहालेँ कि जहाँ जहाँनिर रिलेटेड पार्टी हुन्छ त्यहाँ त्यहाँनिर चाहिँ अडिटरले बढी अटेन्सन भएर बढी चाहिँ डिटेलमा चेक गर्नुपर्ने अवस्था हुनसक्छ, किनभने chances of manipulation might become higher। अब रिलेटेड पार्टी डिस्क्लोजरको रेस्पोन्सिबिलिटी कसको हो? रिलेटेड पार्टी डिस्क्लोजरको रेस्पोन्सिबिलिटी भनेको म्यानेजमेन्टको हो। म्यानेजमेन्टले डिस्क्लोज गर्नुपर्ने हुन्छ।
Name of the related party, nature of the related party transaction, significant transaction during the year र ट्रान्जेक्सनको नेचर के हो, त्यो सबै कुरा, name, nature of the relationship, amount of the transaction, nature of the transaction, यो सबै कुराहरूको चाहिँ डिस्क्लोजर हामीले नोट्स टु एकाउन्ट्समा दिनुपर्ने हुन्छ, ड्युरिङ the year यस्तो यस्तो भएको छ भनेर। र यसमा एउटा कन्सेप्ट छ, आर्म्स लेन्थ प्राइस भन्ने कन्सेप्ट छ। आर्म्स लेन्थ प्राइस भनेको अनरिलेटेड पार्टी बिच भएको ट्रान्जेक्सन या हामीले जेनरली भन्नुपर्दाखेरि एउटा लेमेन ल्याङ्ग्वेजमा बुझ्दाखेरि चाहिँ हामीले मार्केट प्राइस भनेर बुझ्दा पनि हुन्छ। र जहाँ जहाँनिर रिलेटेड पार्टीहरू इन्भल्भ हुन्छ, त्यहाँनिर मार्केट प्राइसभन्दा तल या मार्केट प्राइसभन्दा माथि नै ट्रान्जेक्सन गरे पनि हामीले देख्न सक्ने अवस्था हुन्छ। त्यो भनेको रिस्की एरिया हो। सो त्यस्तो ठाउँमा चाहिँ अडिटरले स्याम्पलहरू बढी चेक गर्नुपर्ने हुन्छ, डिटेलमा जानुपर्ने हुन्छ, because that might in one way or other affect the finance statements। यो चाहिँ एनएसए 550को ओभरभ्यू हो। अब यसको बारेमा हामी डिटेलमा पढ्दैछौँ। यसमा चाहिँ अडिटरको वान बाई वान प्रोसेस, म एउटा प्र्याक्टिकल क्वेसन पनि देखाउँछु तपाईँलाई, एक्जाममा कस्तो क्वेसनहरू आउँछ त्यो कुरालाई पनि डिल गर्छौँ हामीहरूले। अब एनएसए 550को डेफिनेसन मा चाहिँ हाम्रो जस्तो एज पर एफआरएफ मैले तपाईँलाई भनिहालेँ, सेक्सन प्यारा 10 बीमा भनेको जुन माथि हाम्रो एनएएस 24मा भनेको डेफिनेसनलाई हामीले पनि कन्सिडर गर्छौँ। अथवा यदि एनएएस या कुनै पनि स्ट्यान्डर्ड, कुनै पनि रिपोर्टिङ स्ट्यान्डर्डले, रिपोर्टिङ फ्रेमवर्कले एनएएसको डेफिनेसन दिँदैन, सरी, रिलेटेड पार्टीको डेफिनेसन दिँदैन भन्यो भने त्यस्तो अवस्थामा चाहिँ एनएसएले नै रिलेटेड पार्टीको डेफिनेसन दिएको छ। जस्तो अब यसमा तपाईँले आफ्नो दिमाग एकैछिन मैले चाहिँ यो सिचुएसनहरू वान बाई वान सबै भन्दै जान्छु, तपाईँहरूले आफ्नो दिमागमा चाहिँ फ्रेमवर्क बनाउँदै जानुहोस् है, अनि बुझ्न सजिलो हुन्छ। यो एक्जाम्पल विथ एक्जाम्पल भन्दैछु मैले। A person or the entity having control or significant influence over the reporting entity. Reporting entity भनेको अडिटिङ इन्टिटी हो। तपाईँ एबिसी कम्पनीको अडिट गर्न जाँदै हुनुहुन्छ, तपाईँ एबिसी कम्पनीको अडिट गर्न जाँदै हुनुहुन्छ, एबिसी कम्पनीको चाहिँ 51% share holding XYZ कम्पनीको छ भने, तपाईँसँग पेन र पेपर छ भने पनि तपाईँले त्यो पेन र पेपरमा लेखेर नि चाहिँ बुझ्न सक्नुहुन्छ। एबिसी कम्पनीको तपाईँ अडिटर हो, एबिसी कम्पनीको चाहिँ 51% सेयर्सहरू एक्सवाइजेड कम्पनीले होल्ड गर्छ भने एक्सवाइजेड कम्पनी र एबिसी कम्पनी रिलेटेड पार्टी हुन्। Number one situation. Number two, number B, the entity over which the reporting entity has control or significant influence. अघिकै इक्जाम्पललाई मोडिफाई गरौँ। तपाईँ एबिसी कम्पनीको अडिटर हो, तपाईँले अडिट गर्न लागेको एबिसी कम्पनीले पिक्युआर भन्ने कम्पनीमा 51% या त्योभन्दा बढी सेयर होल्डिङ गर्छ। त्यतिखेर हामीले भन्छौँ बी नम्बरको क्राइटेरिया सेटिस्फाई भयो, entity over which the reporting entity has control or significant influence। माथि र ए र बी नम्बरको डिफ्रेन्स बुझ्नुभयो होला तपाईँहरूले। अब त्यहाँनिर मैले सिग्निफिकेन्ट इन्फ्लुएन्सको अझै कुरा गरिसकेको छैन, मैले कन्ट्रोलको मात्रै इक्जाम्पल दिइरहेको थिएँ। सिग्निफिकेन्ट इन्फ्लुएन्समा एकैछिनमा जाउँला हामीले। त्यसपछि सी नम्बरमा भन्छ the entity under common control with reporting entity through common control ownership। तपाईँ एबिसी कम्पनीको अडिटर हो र एउटा एक्सवाइजेड भन्ने, एक्सवाइजेड कम्पनी भन्ने अर्को कम्पनी छ। तपाईँले गरिरहेको अडिट एबिसी कम्पनीको चाहिँ जुन मेन चेयरम्यान, म्यानेजिङ डाइरेक्टर छ, त्यही म्यानेजिङ डाइरेक्टर या त्यही share holder, major share holder चाहिँ एक्सवाइजेड कम्पनीको पनि सेयर होल्डर हो। माथि ए र बी भन्दा फरक कुरा यो, अघि एउटाले अर्कोलाई कन्ट्रोल गर्ने भन्ने थियो, यहाँनिर चाहिँ दुइटै कम्पनीहरूलाई एकजनाले अर्कोले कन्ट्रोल गर्छ, थर्ड पार्टीले, भनेपछि त्यो दुइटै कम्पनीहरू पनि रिलेटेड पार्टी हुन्। तपाईँ एबिसीको अडिटर, पिक्युआर भन्ने कम्पनी छ या एक्सवाइजेड भन्ने कम्पनी छ, दुइटै एबिसी कम्पनीको र एक्सवाइजेड कम्पनी भन्नेको चाहिँ ओनर चाहिँ एउटै एउटै मान्छे हो भने कमन कन्ट्रोल ओनरसिप भनेर भन्छ। Owners who are close family members। Owners who are close family members भनेको बुवा छोराको कम्पनी, बुवाको एबिसी कम्पनी छ, छोराको एक्सवाइजेड कम्पनी छ, अनि त्यो दुइटै कम्पनीहरू चाहिँ अब मा ट्रान्जेक्सन हुन्छ भने त्यसलाई पनि हामी रिलेटेड पार्टी ट्रान्जेक्सन भन्छौँ। These are also related parties, किनभने क्लोज फ्यामिली मेम्बरले दुइटै कम्पनीलाई कन्ट्रोल गर्छ। त्यसपछि common key management। Common key management भनेको हामीले डाइरेक्टर्सहरू होइन या चाहिँ की म्यानेजमेन्ट पर्सनहरू दुइटै कम्पनीमा एउटै एउटै छन् भने त्यस्तो अवस्थामा पनि हामी त्यो दुइटा कम्पनीलाई रिलेटेड पार्टी भनेर भन्छौँ। Related party versus related party transaction भनेको फरक कुरा हो। रिलेटेड पार्टी भनेको चाहिँ पहिला सुरुमा पार्टिजहरू रिलेटेड छन् कि छैनन् भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। त पार्टीहरू रिलेटेड भए पनि त्यस्तो अवस्थामा ट्रान्जेक्सन छैन भने त्यो ट्रान्जेक्सन हामीले रिपोर्टिङ गर्नुपर्ने जरुरी हुँदैन। ट्रान्जेक्सन छ भने मात्रै हामीले रिपोर्टिङ गर्ने हो। अनि तर अब यसमा चाहिँ कुन कुन किसिमको कमन कन्ट्रोलमा पर्दैन भन्दाखेरि यदि स्टेट, नेसनल र रिजनल, लोकल गभर्मेन्टले कन्ट्रोल गरेको इन्टिटीहरू छ, काठमाडौँमा एउटा कम्पनी छ जसलाई चाहिँ नेपाल सरकारले कन्ट्रोल गर्छ, फेरि उता हेटौँडामा छ जसलाई नेपाल सरकारले कन्ट्रोल गर्छ भने त्यस्तोमा चाहिँ हामीले फेरि यो रिलेटेड पार्टी ट्रान्जेक्सनको डेफिनेसन अन्तर्गत त्यसलाई हामीले राख्दैनौँ भनेर भन्छ। सो एबिसी भन्ने डेफिनेसन जुन छ, एबिसी भन्ने डेफिनेसन, त्यसमा सिग्निफिकेन्ट इन्फ्लुएन्स को कुरा मैले अघि ए र बीमा गरिनँ। सिग्निफिकेन्ट इन्फ्लुएन्सको चाहिँ हाम्रो नेक्स्ट स्लाइडमा एउटा डेफिनेसन छ, त्यसलाई हेरौँला। तपाईँले कन्ट्रोलको एक्जाम्पल मैले दिँदाखेरि बुझ्नुभयो, एबिसीको चाहिँ भएको पार्टहरू बुझ्नुभयो कि भएन, मलाई एकचोटि भनिदिनुहोस् त। यो डेफिनेसन बुझ्नुपर्ने इम्पोर्टेन्ट छ, किनभने एक्जाममा चाहिँ तपाईँलाई क्वेसन आउँदाखेरि you will have to know कि what kind of related party relationship exist here, what kind of relation exist between the parties भन्दाखेरि तपाईँहरूले डेफिनेसनबाट नै मेनली लेख्नुपर्ने हुन्छ। सो एबिसीबाट बुझ्नुहुन्छ? Okay, thank you for your response. अब हामी त्यसमा नेक्स्ट स्लाइडमा जाँदैछौँ। नेक्स्ट स्लाइडमा हामी जाँदैछौँ सिग्निफिकेन्ट इन्फ्लुएन्सको। सिग्निफिकेन्ट इन्फ्लुएन्स भनेको मेजोरिटी होइन भनेर भन्छ। मेजोरिटी भन्ने बित्तिकै त हामीले फेरि कन्ट्रोलमा जाने भयो, मेजोरिटी अफ the shares भन्ने बित्तिकै। सो सिग्निफिकेन्ट इन्फ्लुएन्स भनेको जजमेन्टमा डिपेन्डेन्ट हुने कुरा हो, it's the matter of judgment भनेर बताइदिएको छ। तर हाम्रो एनएएस 24 28 अनुसार र एनएएस 28ले फेरि चाहिँ त्यो स्ट्यान्डर्डको पर्पसलाई मात्रै भनेको हो, तर एक्जाममा क्वेसन आउँदाखेरि पनि एक्जाममा चाहिँ जुन अडिटमा आएको क्वेसन्सहरू छ, एकाउन्ट्समा आएको क्वेसन्सहरू छ रिलेटेड पार्टीको, त्यसलाई एनएएस 28लाई नै रिफर गरेर आन्सर पनि दिएको छ। त्यही भएर 20%भन्दा बढी भोटिङ पावर भएको छ एन्टिटीमा भने त्यस्तो अवस्थामा 20% र 20%भन्दा माथि छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले सिग्निफिकेन्ट इन्फ्लुएन्स भएको। अब सिग्निफिकेन्ट इन्फ्लुएन्सको ठ्याक्कै डेफिनेसन भनेको चाहिँ त्यस्तो इन्फ्लुएन्स जसले चाहिँ इन्टायर इन्टिटीको जजमेन्टलाई, इन्टायर इन्टिटीको डिसिजन्सहरूलाई एफेक्ट गर्न सक्छ, त्यसलाई हामीले सिग्निफिकेन्ट इन्फ्लुएन्स भनेर भन्छौँ। So hard and fast rule हामीलाई दिएको छैन, जजमेन्टमा डिपेन्डेन्ट हुने कुरा हो भन्छ। 10%ै मात्र होल्ड गर्छ तर उसको चाहिँ इन्टिमिडेटिङ चाहिँ त्यहाँनिर रेस्पोन्स छ या इन्टिमिडेटिङ काइन्ड अफ उसको एउटा इन्फ्लुएन्स छ भने त्यसलाई पनि हामी related party influence, significant इन्फ्लुएन्समा हाल्न सक्छौँ। तर स्ट्यान्डर्डलाई कभर गर्ने हो, स्ट्यान्डर्डलाई रिफरेन्स गर्ने हो भने चाहिँ एनएएस 28 अनुसार 20% or more voting power भएको इन्फ्लुएन्स छ भने त्यसलाई हामीले सिग्निफिकेन्ट इन्फ्लुएन्स भनेर भन्छौँ। र एक्जाममा एउटा क्वेसन आएको थियो, एक्जाममा चाहिँ आएको क्वेसन छ, यसलाई एकैछिनमा डिस्कस गरौँ हामीहरूले। यो क्वेसन्सलाई हामीले क्वेसन्स आन्सर सेक्सनमा डिस्कस गरौँला। म अहिले अलिकति सिग्निफिकेन्ट इन्फ्लुएन्सभन्दा अलिकति अगाडि गएँ, नेक्स्ट पार्टमा गएँ। अडिटरको रेस्पोन्सिबिलिटी के हो त भनेर भन्छ। अडिटरको रेस्पोन्सिबिलिटी त हामीले जानेर आरओएमएम देख्छौँ नि हामीहरूले जहिले पनि, रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट भन्ने कुरा। रिस्क अफ मेटेरियल मिसस्टेटमेन्ट भन्ने बित्तिकै हामीले सिधा एनएसए 315लाई टच गर्नुपर्छ कि एनएसए 315को कुरा आउँछ। सो अडिटरको रेस्पोन्सिबिलिटी भनेको चाहिँ to perform audit process in order to identify and respond to risk of material misstatement. अनि के को कारणले गर्दाखेरि भने इन्टिटीको failure to disclose the related party relationship, transaction or balances. यदि इन्टिटीले आफ्नो रिलेटेड पार्टी ट्रान्जेक्सन्सहरू, इन्टिटीले आफ्नो रिलेटेड पार्टी रिलेसनसिपहरूलाई डिस्क्लोज गर्दैन, जसको कारणले गर्दाखेरि मिसस्टेटमेन्ट हुने चान्सेस हाई हुन्छ भने त्यस्तो अवस्थालाई अडिटरले आइडेन्टिफाई गर्न सक्नुपर्छ। त्यस्तो अवस्थाको लागि अडिटरले चाहिँ आफ्नो प्रोसेसहरू डिजाइन गर्न सक्नुपर्छ भनेर भन्छ। अनि दुईवटा किसिमको अस्ति मलाई क्वेसन पनि सोध्नु भएको थियो, एउटा मैले फेयर प्रेजेन्टेसन फ्रेमवर्क र कम्प्लायन्स फ्रेमवर्कको बताएको पनि थिएँ कि कम्प्लायन्स फ्रेमवर्क भनेको कुनै लज एन्ड रेगुलेसन्सलाई हामीले स्पेसिफिकली कम्प्लाई गरेर फाइनेन्स स्टेटमेन्ट बनाइरहेको छौँ भने कुनै स्पेसिफिक लजको रिक्वायरमेन्ट अनुसार चाहिँ, र फेयर प्रेजेन्टेसन फ्रेमवर्क भनेको चाहिँ जेनरली हाम्रो जुन एकाउन्टिङको कन्सेप्टले जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल्स अनुसार या एनएफआरए अनुसार जुन हामीले फाइनेन्स स्टेटमेन्ट बनाउँछौँ त्यसलाई हामीले फेयर प्रेजेन्टेसन फ्रेमवर्क भनेर भन्छौँ। र अडिटरले चाहिँ जुन अडिट गर्दाखेरि उसको अब्जेक्टिभ भनेको इन्टिटीको रिलेटेड पार्टी ट्रान्जेक्सनको चाहिँ यसरी यसरी उसले इन्फर्मेसन लिनु ताकि दुइटै फेयर प्रेजेन्टेसन फ्रेमवर्कमा पनि उसको अब्जेक्टिभ अचिभ होस् र कम्प्लायन्स फ्रेमवर्कमा पनि उसको अब्जेक्टिभ अचिभ होस् कि finance statement as a taken as a whole non compliance पनि भएको छैन, ट्रु एन्ड फेयर पनि दिन्छ र रिलेटेड पार्टीको कारणले गर्दाखेरि कुनै पनि किसिमको मिसस्टेटमेन्ट बाँकी रहँदैन भन्ने किसिमको अडिटरले इफोर्ट लगाउनुपर्छ, उसले आफ्नो अडिट प्रोसेसहरू डिजाइन गर्नुपर्छ, उसले अन्डरस्ट्यान्डिङ लिनुपर्छ इन्टिटीको भनेर यो स्ट्यान्डर्डले भन्छ। र रिलेटेड पार्टी ट्रान्जेक्सनको कारणले गर्दाखेरि फ्रड पनि हुनसक्छ, त्यो कुरालाई पनि एड्रेस गर्नुपर्छ एनएसए 240 अनुसार भन्छ। अब यसको एउटा प्र्याक्टिकल इक्जाम्पल सुन्नुहोस् तपाईँहरूले रिलेटेड पार्टी ट्रान्जेक्सनको।
अहिले यो कोभिडको चाहिँ कन्टेक्स्टमा त यस्तो इक्जाम्पलहरू हामी तपाईँहरूले पनि अडिट गर्दाखेरि देख्नुहुन्छ होला। अब कतिजना चाहिँ जो आर्टिकलसिपमा स्टिल हुनुहुन्छ या कतिजना छ छुट्टी छुट्टी लिएर बसिसक्नु भएको छ भने त तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, देख्न सक्नुहुन्न होला। नभए चाहिँ मोस्ट अफ the times अहिले के गरिरहेको छ, एउटा एन्टिटीले लोन लिन्छ होइन, अनि त्यो लोनलाई चाहिँ अर्को एन्टिटीमा चलाउँछन् कम्पनीले। यो प्र्याक्टिस तपाईँले देख्नु भएकै छ होला डेफिनेटली। डाइरेक्टरले लोन लिन्छ, कम्पनीको लोन हुन्छ होइन, अनि त्यही फेरि advance to director, advance given to director भनेर देखिरहेको हुन्छ। त्यही भएर इन्कम ट्याक्स अफिसले चाहिँ त्यो पैसालाई फेरि त्यो जुन इन्ट्रेस्ट जति पोर्सनको चाहिँ डाइरेक्टरले युज गरेको पैसा छ, त्यो लोन टु डाइरेक्टर छ, त्यो लोन गिभन टु डाइरेक्टरको चाहिँ इन्ट्रेस्टलाई उसले डिसएलाउ गरिदिन्छ। एडभान्स टु डाइरेक्टरको चाहिँ इन्ट्रेस्ट त्यो पोर्सनको चाहिँ इन्ट्रेस्टलाई उसले डिसएलाउ गरिदिन्छ, ब्याङ्कलाई तिरेको इन्ट्रेस्टलाई चाहिँ ट्याक्स अफिसले। तर एकाउन्टिङ पर्पजले त हामीले राख्नु पऱ्यो त्यो एमाउन्टलाई, त्यो फिगरलाई होइन। त्यो पनि एक हिसाबको रिलेटेड पार्टी ट्रान्जेक्सन नै हो, किनभने एउटा इन्टिटीमा ल्याएको पैसा इजिली हामी अर्को इन्टिटीमा युज गर्नको लागि रिलेटेड पार्टी नभएको युज गर्नु त गाह्रो हुन्छ। केही न केही किसिमको इन्फ्लुएन्स त हुनु पऱ्यो नि त्यो पैसा त्यहाँबाट पैसा उता ट्रान्सफर गर भन्नलाई एकाउन्टेन्टलाई होइन। दुईवटा कम्पनी बिच केही न केही किसिमको त हुनु पऱ्यो। सो त्यसले गर्दाखेरि पनि भोलिको दिनमा फ्रड रिस्क फ्याक्टरहरू होइन, जस्तो अब ब्याङ्कलाई चाहिँ ढाँटेको कुरा पनि आउन सक्छ। भोलिको दिनमा ब्याङ्कले नै लोनलाई क्यान्सल गरिदिने, लोनलाई रिन्यू नगरिदिने अवस्था पनि आउन सक्छ। त्यही भएर अडिटरले त्यो कम्पनीले ढाँटेको कुरा गर्दैछु मैले यहाँ, अडिटरले चाहिँ अडिटरलाई जुन फाइनेन्स स्टेटमेन्ट ढाँटेको कुरा हुन्छ, फाइनेन्स स्टेटमेन्ट फ्रड हुने कुरा हुनसक्छ। त्यसको एनएसए 240को इम्प्लिकेसन चाहिँ त्यो भन्न खोजेको हो, फाइनेन्स स्टेटमेन्टमा भएको फ्रडको कुरा गर्न खोजेको हो। मैले तपाईँहरूलाई चाहिँ रिलेटेड पार्टीको कारणले गर्दाखेरि कसरी म्यानिपुलेट हुन्छ भन्ने इक्जाम्पल दिँदैछु। अर्को इक्जाम्पल सुन्नुहोस्, इन्टर कम्पनी बिलिङको। इन्टर कम्पनी बिलिङमा जस्तो मानिलिनुहोस् मेरो एबिसी कम्पनी छ, मेरो एक्सवाइजेड कम्पनी छ। यो चाहिँ मैले क्याप टूमा पढाउँदाखेरि 550 पढाउँदाखेरि दिइराख्ने इक्जाम्पल हो, स्टुडेन्टलाई बुझ्न सजिलो हुन्छ भनेर लेमन इक्जाम्पल। मेरो एबिसी कम्पनी पनि छ, एक्सवाइजेड कम्पनी पनि छ। ABC company is doing well होइन, दुइटैको बिजनेस एउटै एउटै नेचरको बिजनेस हो मेरो। एबिसी कम्पनी प्रफिटमा छ, is doing well, तर एक्सवाइजेड कम्पनी भनेको चाहिँ भर्खरै खोलेको कम्पनी हो, लसमा छ, अहिले उसको चाहिँ इनिसियल फेज हो। सो अब यस्तो अवस्थामा मैले प्रफिट घटाउनु पर्यो, एबिसी कम्पनी जुन मेरो राम्रो चलिरहेको छ त्यसमा मलाई ट्याक्स तिर्न मन लागेन भनेपछि मैले त यतापट्टिबाट फेक सेल्स देखाएर, एक्सवाइजेड कम्पनीको फेक सेल्स देखाएर उतापट्टि एकदमै त्यही मार्केट प्राइसमा चाहिँ 100 रुपियाँमा आउने आइटमलाई यहाँबाट 200 रुपियाँमा चाहिँ सेल गरेको देखाएर, अब त्यसले गर्दा के हुन्छ, अल्टिमेटली एक्सवाइजेड कम्पनीमा लस अलिकति घट्ने हो होइन, अलिकति लस घट्ने हो, तर जुन पहिला प्रफिट कमाइरहेको कम्पनीमा त सिग्निफिकेन्टली पर्चेसमा इन्ट्रिजहरू भयो भने त मेरो एक्सपेन्सेस बढाउने ठाउँ भयो नि, अनि दुइटैको कन्ट्रोल मैले गर्छु, त्यही भएर मैले यताको इन्ट्री उता गर्न स्टक त यहीँ रहिरहन्छ, एक्चुअलीमा ट्रान्सफर हुने होइन, तर इन्टरबिलिङ त भयो दुईवटा कम्पनी बिच, एकाउन्टिङ ट्रान्जेक्सन सेटअप गर्नु त सजिलो भयो। सो यस्तो यस्तो प्र्याक्टिसहरू चाहिँ हामीले कमन देखेको नेपालमा हामीले अडिट गर्दाखेरि देखिराख्ने प्र्याक्टिसहरू हो, एउटा कम्पनीले अर्कोलाई बिलिङ गर्ने भन्ने कुराहरू, इन्टरबिलिङ, र यो कुरा गाइडलाइन्समा पनि दिएको छ। ल, examples of related party transaction हेर्नुहोस् त एउटा, sale, purchase and transfers of real and personal property, services received, furnished such as accounting, management, engineering, legal services, एकअर्का बिच हुने transaction, use of property and equipment by lease or otherwise, जो हाम्रो एउटा प्रोपर्टी एउटा एबिसी कम्पनीले किन्छ, अब त्यही प्रोपर्टीमा चाहिँ त्यही ओनरको अर्को एक्सवाइजेड कम्पनी पनि हुनसक्छ। अनि त्यसपछि बोरोइङ, लेन्डिङ्स, ग्यारेन्टिज, जुन अघि मैले इक्जाम्पल भने तपाईँहरूलाई कि एउटा कम्पनीले ल्याएको लोनलाई अर्को कम्पनीले चलाइरहेको हुन्छ। Intra billings based on allocation of common cost, दुईवटा कम्पनी बिचको चाहिँ इन्टर बिलिङ सेटअप गर्नको लागि इन्टर बिलिङ गर्ने काम, यो रिलेटेड पार्टीको चाहिँ बेसिक जुन हाम्रो अब अहिलेको हाम्रो डे टु डे प्र्याक्टिसमा देखिराख्ने, नेपालमा हामीले अडिट गर्दाखेरि देखिराख्ने ट्रान्जेक्सनहरू भनेको चाहिँ यस्तो किसिमको ट्रान्जेक्सनहरू, रिलेटेड पार्टी ट्रान्जेक्सन। ल, अब एउटा चिटिक्कको चार्ट छ, यो चार्टलाई एकचोटि तपाईँहरूले आफै स्टडी गर्नुहोस् त, सर पढ्नुहोस् त एकछिन चार्टलाई, म मात्रै कति बोल्या बोली गर्नु, एकचोटि यसो मेहनत गर्नुहोस् त, हेर्नुहोस् त चार्ट हेर्नुहोस् त प्लिज। फर्स्ट बक्स भनेको कुन कुन चाहिँ स्ट्यान्डर्डसँग रिलेटेड छ होला, मलाई आन्सर गर्नुहोस् त। जुन फर्स्ट बक्स छ नि, first box, understanding the entities related party relationships and transactions, स्ट्यान्डर्डहरू चाहिँ, स्ट्यान्डर्डको नम्बरहरू चाहिँ तपाईँलाई एकदमै कन्ठ हुनुपर्छ है। अब सिए फाइनलमा चाहिँ तपाईँले जेनरल आन्सर लेखेर हुँदैन, मैले भनिरहेको छु।
स्ट्यान्डर्डको नम्बरिङ चाहिँ कण्ठ गर्ने गर्नुहोस्। अब त्यसको लागि आफ्नै तपाईँले सर्टकट्सहरू बनाउँदा हुन्छ। मैले चाहिँ कुनै किसिमको सर्टकट बनाएको छैन, मैले चाहिँ डाइरेक्टली नै पढेको हो, मलाई डाइरेक्टली पढ्दा पढ्दा कण्ठ भएको हो। तपाईँहरूलाई पनि म सकेसम्म डाइरेक्टली नै पढ्नुहोस् भन्छु। त्यही पनि एक्जाममा तपाईँलाई चाहिँ छोटो टाइममा याद राख्नको लागि त्यो इन्डियनहरूले बनाएको युट्युब भिडियोजहरू हेर्नु भने त्यसमा चाहिँ उनीहरूले सर्टकट्सहरू रमाइलो फन्नी तरिकाको बनाइदिएको हुन्छ। जस्तै अहिले हामी रिलेटेड पार्टी भन्दैछौँ, रिलेटेड पार्टीमा कति के छ, हाम्रो दुईवटा 5 5 सँगसँगै छ नि, होइन? त्यसरी पनि याद गर्ने तरिका हुन्छ, तर मलाई चाहिँ खासै त्यस्तो तरिका इफेक्टिभ लाग्दैन। तपाईँलाई त्यस्तो इफेक्टिभ लाग्छ भने तपाईँले याद गर्न सक्नुहुन्छ। गुड, 315 हो। अनि सेकेन्ड बक्स भनेको कुन स्ट्यान्डर्डसँग रिलेटेड छ भन्नुहोस् त? कुन स्ट्यान्डर्डको चाहिँ इमोसन्सलाई यसले रिलेट गर्न सक्छ? Second box. Second box. Very good, 330। एउटामा रिस्क आइडेन्टिफाई गर्यो, अर्कोलाई चाहिँ रिस्कलाई रेस्पोन्स डिजाइन गर्नको लागि उसले अलर्टनेस लेभल हाई गरिरहेको छ, स्केप्टिसिजम लेभल हाई गरिरहेको छ। त्यही भएर 315 र 330को कुरा आयो। त्यसपछि इङ्गेजमेन्ट टिमसँग हामीले रिलेटेड पार्टीको इन्फर्मेसन डिस्कस गर्नुको कारण के हो? इङ्गेजमेन्ट टिममा तपाईँको जुन अडिट टिम हुन्छ त्यसमा चाहिँ सिनियर लेभलको पनि हुनसक्छ, जुनियर लेभलको पनि हुनसक्छ, र तपाईँले चाहिँ आफ्नो इन्फर्मेसन उनीहरूलाई सेयर गर्नुभयो त based upon your understanding, if you are aware that there might be the existence of related parties, in such circumstances when you communicate to your engagement team, they will also become aware, they will also maintain professional skepticism, their alertness level will also be high so that misstatements can be detected. त्यही भएर अडिटरले आफूले ओब्टेन गरेको इन्फर्मेसन या अडिटरको अन्डरस्ट्यान्डिङबाट आएको इन्फर्मेसन जुन हुन्छ रिलेटेड पार्टीसँगको, त्यो कुरालाई चाहिँ उसले आफ्नो इङ्गेजमेन्ट टिमसँग कम्युनिकेट गर्नुपर्छ भनेर भन्छ स्ट्यान्डर्डले। ल, अब यो एक्जामको लागि तपाईँलाई अब इच एन्ड एभ्री स्लाइड यसको चाहिँ इम्पोर्टेन्ट छ, किनभने यो स्ट्यान्डर्डलाई एकदमै समराइज भर्सनमा राखेको छ। जति पनि स्ट्यान्डर्ड छ तिनीहरूलाई समराइज भर्सनमै राखेको हो स्लाइड्सहरूमा। अनि म्यानेजमेन्ट, मैले तपाईँलाई अघि म्यानेजमेन्टको रेस्पोन्सिबिलिटीको कुरा भनिसकेको छु, त्यो फर्स्ट बक्समा रिपिटेड छ हाम्रो, भने मतलब अघि हामीले यो कुरासँग डिस्कस गरिसकेका छौँ कि म्यानेजमेन्टको रेस्पोन्सिबिलिटी हो, म्यानेजमेन्टले चाहिँ डिस्क्लोज गर्नुपर्छ रिलेटेड पार्टिजहरूलाई, उनीहरूसँगको ट्रान्जेक्सनलाई, nature of the transaction, amount, सबै कुरा म्यानेजमेन्टले डिस्क्लोज गर्नुपर्छ भनेर मैले बताएको छु। फर्स्टमा understanding the entities related party relationships and transactions भनेर छ। अब मलाई कसैले भनिदिनुहोस् कि रिलेटेड पार्टीलाई आइडेन्टिफाई गर्नको लागि हामीले रिलेटेड पार्टीलाई आइडेन्टिफाई गर्नको लागि के के कुराहरू चाहिँ हेर्न सकिन्छ? मलाई एकदम सर्टकटमा चाहिँ लेखेर पठाउनु हुन्छ। के के कुरा हेऱ्यो भने हामीले रिलेटेड पार्टी, अहिले तल अरू स्लाइडमा नहेरिकन आन्सर दिनुहोस् त एकचोटि तपाईँले आफ्नो अन्डरस्ट्यान्डिङ अनुसार। कमसेकम 133 जनाले पढिरहेको छन्, एक दुईजनाले मात्रै दिँदा पनि हुन्छ। What documents can you review to identify the related parties? Tell me. Good, shareholders register, कि हाम्रो ओनरसिप, दामोदरजीले आन्सर पठाउनु भएको छ होइन, सेयर होल्डर रजिस्टर भनेर। हाम्रो ओनरसिप, यो कम्पनीको इन्टिटीको चाहिँ ओनरसिप को कोसँग छ भन्ने कुराबाट हामी आइडेन्टिफाई गर्न सक्छौँ। नेपालमा त कतिपय केसमा मैले मेरो पर्सनल एक्सपिरियन्स चाहिँ कस्तो छ भनेपछि रिलेटेड पार्टी आइडेन्टिफाई गर्नको लागि थर हेरेर मात्र पनि रिलेटेड पार्टी धेरै ठाउँमा आइडेन्टिफाई गरेको छ होइन, थर हेरेर। जस्तो कम्पनीको जुन चाहिँ डाइरेक्टर्सहरू हुन्छ, प्राली कम्पनीको केसमा, स्पेसली प्राली कम्पनीको केसमा जुन डाइरेक्टरहरू हुन्छ, त्यो डाइरेक्टरहरूको चाहिँ थरसँग म्याचिङ अरू कुनै थरहरू त्यहाँनिर छ जोसँग सिग्निफिकेन्ट ट्रान्जेक्सन भएको छ भने त्यो कुरालाई चाहिँ इन्क्वायरी गर्दै गयो भने त्यो रिलेटेड पार्टी निस्किन्छ कि होइन। जस्तो डाइरेक्टरको छोराछोरीको नामसँग रिलेटेड ट्रान्जेक्सन्सहरू हुनसक्छ, डाइरेक्टरको श्रीमती, बुवा आमा होइन, उनीहरूसँग त्यो थरले मात्रै पनि म्याचिङ गरायो भने पनि कहिलेकाहीँ ठ्याक्कै ठ्याक्कै मिलिरहेको हुन्छ, कहिलेकाहीँ होइन, मोस्ट अफ 60-70% चान्सेस चाहिँ मिलिरहेको हुन्छ। Disclosure in previous years financial statements, very good. Minus previous, very good. सबैले आन्सर एकदम खतरा आन्सर दिनुभएको छ। चिट त गर्नु भएको छैन होला भन्ने एज्युम गरिरहेको छु मैले। धन्यवाद सबैजनालाई। सो अडिटरको रेस्पोन्सिबिलिटिजमा अडिटरले म्यानेजमेन्टसँग इन्क्वायर गर्नुपर्छ रिगार्डिङ the related parties अनि नेचर अफ रिलेसनसिप अनि ट्रान्जेक्सन के के भएको थियो ड्युरिङ the period भनेर इन्क्वायरी गर्नुपर्छ भनेर भन्छ। र त्यसपछि कन्ट्रोल्स के हो त? म्यानेजमेन्टले इस्टाब्लिस गरेको कन्ट्रोल्सहरू भनेको related to your internal controls, related to your, thank you Ranjit, Yashoda, Rabin, Santosh, everybody who has answered. ठिक छ आन्सर, सृजनाजी, प्रहलादजी, रजनीश, Sanjog, everybody thank you very much. अब हामी स्लाइडमा जाउँ ब्याक टु ब्याक। मैले तपाईँहरूलाई बताउँदै थिएँ कि इन्क्वायरिज अफ the management, हामीले इन्क्वायरी लिनुपर्छ जसमा नेचर अफ रिलेटेड पार्टी, त्यसपछि नेचर अफ रिलेसनसिप यो के हो भनेर, र त्यसपछि controls establish by the management भनेको चाहिँ इन्टरनल कन्ट्रोल्सहरू रिलेटेड पार्टीलाई आइडेन्टिफाई गर्नको लागि, रिलेटेड पार्टीलाई एकाउन्ट र डिस्क्लोज गर्नको लागि, रिलेटेड पार्टीसँगको भएको ट्रान्जेक्सन्सहरू within the normal course of business अथवा outside the normal course of the business भनेको आर्म्स लेन्थ प्राइसमा भएको छ कि छैन भनेर चेक गर्नको लागि इन्टिटीले इस्टाब्लिस गरेको इन्टरनल कन्ट्रोल्सहरूलाई अडिटरले भेरिफाई गर्नुपर्छ भनेर, अडिटरले चेक गर्नुपर्छ भनेर भन्छ। सो इन्टरनल कन्ट्रोल्समाथि ओपिनियन दिने रेस्पोन्सिबिलिटी त अडिटरको होइन, मैले तपाईँलाई पहिल्यै बताइसकेको छु। तर हामी as an auditor as a compliance process त गर्नु पऱ्यो नि, इन्टरनल कन्ट्रोलको टेस्टिङ त गर्नु पऱ्यो नि। So specific to related party transaction also, मेरो कुरा अब रिलेट गर्नुहोस् है क्याप एक्सपर्ट आन्सरको लागि चाहिँ तपाईँहरूले क्याप टूमा मैले यो स्ट्यान्डर्ड पढाउँदा यो कुराहरू भन्दैन थिएँ, मैले जेनरल ओभरअलको कुरा मात्रै गर्थेँ। यहाँनिर I have to be specific. तपाईँले 315 पनि पढ्नुभयो, 330 पनि पढ्नुभयो भने हामीले इन्टिटीले चाहिँ रिलेटेड पार्टी ट्रान्जेक्सन गर्नै नहुने भन्ने होइन, ध्यान दिनुहोस् मेरो कुरा। रिलेटेड पार्टी ट्रान्जेक्सन गर्दैन, तर नर्मल कोर्स अफ बिजनेसमा भएको related party transaction versus abnormal course भनेको outside the normal course of business भनेको beyond the arm's length price भएको ट्रान्जेक्सन छ भने त्यो चाहिँ अलर्ट हुनुपर्ने अवस्था हो। नर्मल कोर्समा त it's fine, normal कोर्समा त हामीले गर्न सक्छौँ, किनभने हामीले पर्चेज जति पनि पर्चेज ट्रान्जेक्सन्सहरू छ त्यो पर्चेज ट्रान्जेक्सनहरू ल ठिक छ मार्केटमा सप्लायर भेटिएन तर हामीसँगै अलरेडी हाम्रो अर्को कम्पनीसँग स्टक रहेछ त्यो कुराको भन्यो भने हामीले त्यहाँबाट किन्न सक्छौँ। तर त्यो केमा हुनु पर्यो? अर्डिनरी कोर्स अफ बिजनेसमा नर्मल मार्केट प्राइस अनुसार हुनु पर्यो। त्यही भएर अडिटरले चाहिँ यो कुरा आइडेन्टिफाई गर्नुपर्ने हुन्छ, यो कन्ट्रोल्सहरू चाहिँ कसरी लागेको छ भन्ने कुरा चेक गर्नुपर्ने हुन्छ। अनि रिलेटेड जब हामीले चाहिँ डकुमेन्ट्सहरू रिभ्यू गर्छौँ, डकुमेन्ट्सहरू रिकर्ड्सहरू रिभ्यू गर्छौँ, त्यस्तो अवस्थामा चाहिँ अडिटरले रिलेटेड पार्टी यहाँनिर यहाँनिर हुनसक्छ कि भनेर पनि चेक गर्नुपर्छ भनेर भन्छ। जुन त मैले तपाईँलाई प्लेन ब्यालेन्स सिट रिडिङबाट र तपाईँले चाहिँ लेजर्सहरू चेक गर्दाखेरि नै, हाम्रो लेजर भेरिफिकेसनहरू गर्दाखेरि नै हामीले जुन चाहिँ सिमिलर नाम भएको या कुनै पनि किसिमको के भन्छ रिलेसन इस्टाब्लिस गर्न सक्ने हिन्ट भएको कन्डिसन्सहरू छ भने हामीले रिलेटेड पार्टी ट्रान्जेक्सन हो कि भनेर आइडेन्टिफाई गर्न सक्छौँ भनेर भन्छ। अब यो यसको चाहिँ वान बाई वान लाइनिङ मैले पढिनँ, अब मैले भनेको कुराहरू यसमा आइसकेको छ सबै कुराहरू। मैले तपाईँहरूलाई चाहिँ एकछिन एक मिनटको टाइम दिएँ, सर हेर्नुहोस् त कहीँ मैले भनेको कुरा केही छुट्याएको छ कि, तपाईँहरूलाई कुनै कुरा चित्त बुझेन कि भनेर मलाई इन्क्वायरी गर्न सक्नुहुन्छ। अब यसको मैले वान बाई वान लाइन पढ्नुभन्दा मैले ओभरभ्यू के हो भनेर बताइदिएको छु यो स्लाइडमा भएको, चेक गर्नुहोस् त प्लिज। मलाई ह्यान्ड रेज गर्नु भएको छ नसलाले, केही क्वेसन्सहरू छ भने तपाईँले मेसेज बक्समा टाइप गर्न सक्नुहुन्छ। अगाडि बढ्दा हुन्छ। ल यो एक्जामको लागि भेरी भेरी इम्पोर्टेन्ट। एक्जामको लागि तपाईँले पास्ट क्वेसन्सहरूमा हेर्नुहोस्, धेरैचोटि एक्जाममा क्वेसन छ, क्याप टूमा पनि आएको हो, क्याप थ्रीमा पनि आएको हो। यो चाहिँ एकदम plain question. What are the documents and records that auditor can inspect to identify the relationship, to identify the related parties भनेर आएको क्वेसन हो।
सो यो इक्जाममा धेरैचोटि आएको क्वेसन छ। यो स्ट्यान्डर्डबाट प्याराग्राफ A20मा छ यसको चाहिँ कुरा एप्लिकेसन मेटेरियलमा तपाईँले हेर्नुहोस् त यो। अब यसमा चाहिँ मैले तपाईँहरूलाई यो फेरि लाइन बाई लाइन पढेर टाइम वेस्ट गरिनँ, यो तपाईँ पढ्न सक्नुहुन्छ। यो कुराहरूलाई चाहिँ म अगाडि बढेँ। So identification of ROMM associated related party transactions, फेरि NSA 315कै कुरा मैले तपाईँहरूलाई चाहिँ यो कुरा पनि अघि बताइसकेको छु कि यदि इन्टिटीको चाहिँ नर्मल कोर्स अफ बिजनेसभन्दा बाहिरको ट्रान्जेक्सन्सहरू छ भने त्यसले गर्दाखेरि कुनै पनि किसिमको मिसस्टेटमेन्ट अराइज भएको छ कि छैन त्यो कुरा चेक गर्नुपर्ने हुन्छ। र यदि अडिटरले फ्रड रिस्कहरू फ्याक्टरहरू चाहिँ आइडेन्टिफाई गरेको छ while doing risk assessment process भन्यो भने त्यस्तो अवस्थामा चाहिँ 240 अनुसारकै फ्रडको कुरा रिपोर्ट गर्नुपर्ने हो कि NSA 240 अनुसार एक्ट गर्नुपर्ने हो कि भन्ने कुरा बताउँछ। NSA 240 चाहिँ I'm not going to teach है, त्यो चाहिँ I'm not going to include in this our discussion, किनभने NSA 250 भनेको एकदमै सिम्पल क्याप टूमा तपाईँले पढिसक्नु भएको छ, प्राइमरी अब्जेक्टिभ, सेकेन्डरी अब्जेक्टिभ। त्यसमा एउटा कुरा चाहिँ सर्ट नोट्स लेख्नको लागि हाम्रो प्रोफेसनल स्केप्टिसिजम भन्ने वर्ड छ इम्पोर्टेन्ट होइन, प्रोफेसनल स्केप्टिसिजम भन्ने के हो भनेर। बाँकी त्यो स्ट्यान्डर्डमा चाहिँ फ्रड आइडेन्टिफाई गर्नुपर्ने रेस्पोन्सिबिलिटी म्यानेजमेन्टको हो, बाँकी अडिटरले फ्रड भेटायो भने चाहिँ अडिटरले त्यो अनुसार रेस्पोन्ड गर्नुपर्छ भन्ने हुन्छ। So we are not including all the standards here, हामीले एकदम मेजर पोर्सनमा जान्छौँ। त्यसपछि नेक्स्टमा छ रिलेटेड पार्टी ट्रान्जेक्सनसँग चाहिँ आइडेन्टिफाई यदि प्रिभियस इयरमा, अब एउटा यहाँनिर लिङ्क बुझ्नुहोस् है, please try to understand one link. हामीले MRL लिएका हुन्छौँ होइन, रिटर्न रिप्रेजेन्टेसन्स। त्यो रिटर्न रिप्रेजेन्टेसन्स अब यो कुरा तपाईँको भेरियस स्ट्यान्डर्डमा रिपिटेड छ, जस्तो NSA 240मा पनि यो कुरा रिपिटेड छ। तपाईँलाई म्यानेजमेन्टले डिक्लेरेसन गरेर दिन्छ, we have disclose to you all the known facts, we have disclose given you all the information भनेर रिटर्न रिप्रेजेन्टेसन दिन्छ अडिट गर्दाखेरि। तर म्यानेजमेन्टले दिएको रिटर्न रिप्रेजेन्टेसनमा उनीहरूले के भनेको छ भनेपछि we have disclose to you all the related parties भनेर भनेको छ। तर एक्चुअलीमा तपाईँले पछि चेक गर्दाखेरि एक्स्ट्रा रिलेटेड पार्टी भेट्टाउनु भयो, एक दुईवटा अरू ट्रान्जेक्सन भेट्नुभयो होइन, सिग्निफिकेन्ट ट्रान्जेक्सन भन्यो भने त्यस्तो अवस्थामा त्यो रिलेटेड पार्टी हामीले अडिटरले सब्सिक्वेन्टली आइडेन्टिफाई गर्यो भने उसले रिटर्न रिप्रेजेन्टेसन्सको क्रेडिबिलिटीमाथि पनि क्वेसन गर्नुपर्ने हुन्छ कि। अब यसको मतलब पहिला त हामीले रिटर्न रिप्रेजेन्टेसन लिएर सर्टेन कुराहरूमा हामी काम गर्दै जाँदाखेरि ढुक्क थियौँ, तर अब हामीलाई उनीहरूले डिक्लेरेसन दिइसकेपछि पनि हामीहरूले चाहिँ एक्स्ट्रा कुरा भेटाइरहेको छौँ भने बल्ल त उनीहरूको रिटर्न रिप्रेजेन्टेसन झुटो हो। झुटो हो भनेपछि हामीले आफ्नो प्रोसेसमा अब अझै एक्सटेन्ड गर्नुपर्ने हो कि हामीले प्रोफेसनल स्केप्टिसिजमलाई हाई गर्नुपर्ने हो कि अलर्ट हुनुपर्ने हो, त्यो कुरा विचार गर्नुपर्छ भनेर भन्छ। त्यही भएर यदि previously unidentified, undisclose or significant related transaction चाहिँ अडिटरले भेटायो भनेपछि त्यस्तो अवस्थामा हामीले इङ्गेजमेन्ट टिमसँग कम्युनिकेट गर्ने अनि फेरि म्यानेजमेन्टलाई रिक्वेस्ट गर्नु पर्यो to identify the transactions. अनि किन म्यानेजमेन्टले त्यो कुरा आइडेन्टिफाई गर्न सकेन या हामीलाई डिस्क्लोज गर्न सकेन त्यो कुरामा हामीले विचार गर्नु पर्यो। र त्यसको कारणले गर्दाखेरि कुनै पनि किसिमको रिस्क अराइज हुन्छ या मिसस्टेटमेन्ट हुन्छ भने त्यसको हामीले अब ओपिनियनमा के इफेक्ट हुने हो त्यो कुरा चेक गर्नु पर्यो। Evaluate the implications for audit भनेको हामीले फर्दर अडिट प्रोसेस लगाउनु पर्ने कुरादेखि लिएर रिपोर्टिङको कुरासम्म। अब हो उनीहरूले हामीलाई देखाएको पहिला चाहिँ देखाउन खोजेन, पछि हामीलाई थाहा भयो कि इन्क्वायरी गर्दाखेरि पनि उनीहरूको नियतै खराब रहेछ होइन, they wanted to hide that transaction to us र रिलेटेड पार्टी ट्रान्जेक्सन हाइड गरेर उनीहरूले मिसस्टेटमेन्ट गर्न खोजेको रहेछ या अडिटरको स्कोपमा चाहिँ लिमिटेसन लाउन खोजिरहेको रहेछ भने त्यसको इम्प्लिकेसन हाम्रो ओपिनियनमा के हुन्छ भने त्यसलाई हामीले विचार गर्नुपर्ने हुन्छ, त्यो मोडिफिकेसन गर्नुपर्ने हो कि त्यो विचार गर्नुपर्ने हुन्छ भनेर भन्छ। अनि यदि नर्मल कोर्सभन्दा बाहिर कुनै बिजनेस ट्रान्जेक्सन गरेको छ भनेको आर्म्स लेन्थभन्दा बाहिर गरेको छ, आर्म्स लेन्थ भनेको त near about to market price भयो, अनरिलेटेड पार्टी बिच हुने ट्रान्जेक्सन, त्योभन्दा बाहिर गरेको रहेछ भने चाहिँ किन गरेको छ त त्यस्तो ट्रान्जेक्सन। अब यस्तो पनि हुन्छ है, फेरि विचार गर्नुहोस् कि कहिलेकाहीँ हामीले जेन्युन केस पनि, जेन्युन केसको कुरा गर्दैछु मैले, कहिलेकाहीँ रिलेटेड पार्टीसँग गरेको ट्रान्जेक्सन चाहिँ जेन्युनली त्यो चाहिँ बियोन्ड the market price छ, बियोन्ड आर्म्स लेन्थ प्राइस छ भने पनि त्यो जेन्युन ट्रान्जेक्सन हुनसक्छ। इक्जाम्पल हेर्नुहोस्, सुन्नुहोस्, एबिसी कम्पनीको चाहिँ सामान सक्यो होइन, त्यो सामान चाहिँ XYZ कम्पनीसँग स्टकमा छ। अब XYZ कम्पनीले चाहिँ त्यो सामानलाई मार्केटमा उसले चाहिँ अलरेडी बेच्दाखेरि त्यो मार्केटमा सर्टेज भइसक्यो एकदमै, त्यसको चाहिँ डिमान्ड पनि छ, प्राइस पनि बढ्यो होइन। अब अहिले बिचमा भनौँ न लकडाउन थियो या त्यो सामानको एभाइलेबिलिटी एकदमै कम थियो, त्यही भएर प्राइस बढ्यो। अब त्यो सामान चाहिँ जुन रिपोर्टिङ इन्टिटी हो, तपाईँले अडिट गराएको इन्टिटी, त्यसलाई पनि चाहिरहेको छ त्यो सामान, भनेपछि मार्केटमा जति प्राइसमा उसले चाहिँ पहिलाको प्राइसभन्दा हाई प्राइसमा उसले मार्केटमा बेच्थ्यो भने अहिलेको लागि अहिले चाहिँ हामीले यता पर्चेस गर्दा नि हाई प्राइसमा पर्चेस गऱ्यौँ भने हामीले पहिलाको मार्केट प्राइसलाई कम्पेयर गर्दैनौँ कि करेन्ट मार्केट प्राइसलाई कम्पेयर गर्छौँ। त्यस्तो अवस्थामा रिलेटेड पार्टी ट्रान्जेक्सन भएको छ डिस्क्लोजरमा त डेफिनेटली आउँछ, तर रिलेटेड पार्टी ट्रान्जेक्सन चाहिँ पहिलाको मार्केट प्राइसभन्दा हाईमा भएको छ या अलिकति एबनर्मल कन्टेक्समा भएको छ भन्दैमा चाहिँ त्यो फ्रडै हो भनेर चाहिँ भन्नु हुँदैन। त्यसको बारेमा डिटेल अन्डरस्ट्यान्डिङ लिनुपर्छ भन्न खोजिरहेको हो। सिचुएसन अनुसार फरक पर्न सक्छ। त त्यस्तो अवस्थामा बिजनेसै नगरेर बस्ने भन्ने त भएन नि त। उसले बिजनेस गर्नको लागि त सामान प्रोक्योर गर्नु पर्यो। प्रोक्योर गर्दाखेरि उसले कस्ट हाईमा किन्छ भने त्यस्तो अवस्थालाई हामीले कन्सिडर गर्न सक्ने अवस्था आउँछ। अनि कुन टर्म्समा ट्रान्जेक्सन चाहिँ लियो, त्यसपछि हामीले त्यसको अथोराइजेसन के हो अनि अरू इभिडेन्सेस रिलेटेड टु यो डिस्क्लोजर त्यो आइडेन्टिफाई गर्नुपर्छ भनेर भन्छ। यो सेकेन्ड बक्समा भएको कुरा र फर्स्ट बक्समा भएको कुरा पनि इम्पोर्टेन्ट छन् एक्जाम पोइन्ट अफ भ्यूले, यो दुईवटा कुरा। ल, अब हामीले म्यानेजमेन्टसँग रिटर्न रिप्रेजेन्टेसन लिनुपर्छ ताकि उनीहरूले सबै कुरा डिस्क्लोज गरिसक्यो। अनि हामीले रिलेटेड पार्टी ट्रान्जेक्सनको बारेमा इन्क्वायरी गर्नको लागि या कुनै आइडेन्टिफाइड अनआइडेन्टिफाइडलाई पछि आइडेन्टिफाई गर्यो भने या कुनै सिग्निफिकेन्ट ट्रान्जेक्सन छ भने हामीले टिसिडब्ल्यूसँग कम्युनिकेसन गर्नुपर्छ, अप्रोप्रिएट डकुमेन्टेसन मेन्टेन गर्नुपर्छ भन्ने कुराहरू छ। मैले आर्म्स लेन्थ प्राइसको चाहिँ कुरा तपाईँलाई बताएँ। यदि हामीले आर्म्स लेन्थ प्राइस डिटरमाइन गर्न सकेनौँ भने एक्सपर्टलाई पनि युज गर्न सक्छौँ, 620 अनुसार हामीले एक्सपर्टलाई युज गर्न सक्छौँ भन्ने कुरा छ। अब यो माथिको तपाईँले बुझ्न सक्नुहुन्छ। यो स्लाइड हेर्नुहोस् त, यो स्लाइडमा छ कि अब फर्दर कुराहरू। म त्यसपछि तपाईँलाई क्वेसन देखाउँछु। Before going to going concern हामी अलिकति डिस्कसन गरौँ एक दुईवटा क्वेसन्सहरू। तपाईँहरूको कुनै क्वेसन्स छ कि यसमा? तपाईँहरूको क्वेसन छ भने पनि टाइप गर्दा हुन्छ है 550सँग रिलेटेड। नभए म अघिको फर्स्ट क्वेसन एउटा पहिला डिस्कस गर्छु, त्यसपछि हामी सेकेन्डमा जान्छौँ। हेर्नुहोस् है, विथ सजेस्टेड आन्सरै छ त्यसमा पनि। ल, यो हेर्नुहोस् त। A firm of a father and a son is receiving rupees 2 lakh towards job work done for XYZ Limited during the year ended 15 July 2007. The total job work charges paid by XYZ Limited during the year are over 50 lakhs. The father is managing director of XYZ Limited having substantial holding. एकदमै क्लियर कट कुरा बताइदिएको छ यसमा, एकदमै क्लियर कट कुरा बताइदिएको छ। The father is managing director of XYZ Limited having substantial holding. The managing director told the auditor that since he is not involved in the activities of the firm and since the amount paid to it is insignificant, there is no need to disclose the transaction. He further contended that such payment made in the last year was not disclosed. Is the managing director right in his approach? भनेर क्वेसन सोधेको छ। सो यसमा फादर एन्ड सर भनेर सन भनेर फ्यामिली रिलेसनसिपको कुरा पनि गरिदिएको छ, सिग्निफिकेन्ट इन्फ्लुएन्सको कुरा पनि गरिदिएको छ। र एउटा कुरा तपाईँहरूलाई खासमा यो बिचमा चाहिँ सायद मैले त्यो कुरा फलोअप गर्न पाएको छैन। आइक्यानबाट चाहिँ तपाईँहरूलाई गाइडलाइन्स आउँछ आन्सर लेख्ने, अडिटमा कसरी आन्सर प्रेजेन्ट गर्नुपर्छ भन्ने गाइडलाइन्स आउँछ भनेर मैले सुनेको थिएँ। सायद अब उनीहरूले अडिट कोर्स सकेपछि गर्नुहुन्छ कि के गर्नुहुन्छ थाहा छैन मलाई। त मैले तपाईँलाई अब आइक्यानले आएको गाइडलाइन्स त स्पेसिफिक गाइडलाइन्स भयो, त्यसलाई फलो गर्नै पर्ने भयो तपाईँले। त्योभन्दा बाहेक मैले क्याप्टुमा स्टुडेन्टहरूलाई जेनरल गाइडलाइन्स दिने गरेको थिएँ कि आन्सर कसरी लेख्नुपर्छ भनेर। सजेस्टेड आन्सरमा आएको आन्सरहरू रङ चाहिँ होइन, तर त्यो फर्मेट चाहिँ अप्रोप्रिएट लाग्दैन मलाई। जुन फर्मेटमा आन्सर गरेको छ नि त्यो फर्मेट अप्रोप्रिएट लाग्दैन, किनभने तपाईँले हेर्नुहुन्छ 5 मार्क्सको क्वेसनको लागि चाहिँ ल ओभरअलको आन्सर दिएर एउटा चाहिँ सानो सजेस्टेड नामै त सजेस्टेड आन्सर हो, त्यो चाहिँ कमसेकम यति कन्टेन्ट चाहिँ हुनुपर्छ, यो कुराहरू चाहिँ आउनुपर्छ आन्सरमा भन्न खोजिरहेको हो। तर फर्मेटमा जहिले पनि हामीले चाहिँ यो पर्टिकुलर क्वेसन कुन चाहिँ प्रोभिजनसँग, कुन चाहिँ स्ट्यान्डर्डसँग, स्ट्यान्डर्डको पनि कुन चाहिँ कन्टेक्ससँग रिलेटेड छ भनेर हामीले लेख्नुपर्ने हुन्छ फर्स्टमा। सेकेन्डमा हामीले चाहिँ केस लजहरू छ भने यो गिभन केसमा के आएको छ भन्ने कुरा डिफाइन गर्नुपर्ने हुन्छ र थर्डमा कन्क्लुजन पार्ट, कन्क्लुजन दिनुपर्ने हुन्छ हामीहरूले। सो यसमा चाहिँ firm of father and son is receiving 2 lakhs towards job work done भनेर दिएको छ भने this question is related to your NSA 550। तपाईँले चाहिँ NSA 550, as per NSA 550 related party disclosures yeah related party भनेर अब यसमा के रिलेसनसिप छ as per paragraph 10B related party transaction exist भनेर त्यो डेफिनेसन पहिला लेख्ने। त्यसपछि इन the given case चाहिँ यस्तो यस्तो छ र यो केसमा यो ट्रान्जेक्सन भनेको फ्यामिली रिलेसनसिपबाट पनि एफेक्टेड छ, प्लस यस्तो चाहिँ सब्सटेन्सियल कन्ट्रोल, सब्सटेन्सियल होल्डिङको कुरा पनि छ र जुन ट्रान्जेक्सन गरेको छ त्यो ट्रान्जेक्सनको मेटेरियल पनि छ, कति 50 लाखभन्दा बढीको गरेको छ, मेटेरियल पनि छ भनेपछि यो डिस्क्लोजर गर्नुपर्छ। यदि डिस्क्लोजर गर्न लागेन, गर्न मानेन म्यानेजमेन्टले भने अडिटरले चाहिँ आफ्नो ओपिनियन मोडिफाई गर्नुपर्ने हुनसक्छ, मोडिफाई गर्नुपर्छ भनेर लेख्नु पऱ्यो तपाईँहरूले। चरण सुवेदी, how life insurance policy identifies related party? Life insurance पोलिसीहरू हामीले की म्यानेजमेन्टको डिरेक्टरहरूको लिँदाखेरि त्यसमा चाहिँ नोमिनीको नाम राखेका हुन्छौँ कि नोमिनीको नाम। अब नेपालमा त हामीले, अब मैले अडिट गर्दाखेरि भनौँ न, मैले अडिट गर्दाखेरि या मैले चाहिँ हामीले त्यो प्र्याक्टिस देखाएको छैनौँ, तर इन्डियामा चाहिँ चेकलिस्टमै लेखिरहेको हुन्थ्यो हामीहरूलाई कि इन्सुरेन्स पोलिसीहरू चेक गर, इन्टिटीको चाहिँ की म्यानेजमेन्टको जुन चाहिँ कम्पनीले इन्सुरेन्स गरिदिन्छ की म्यानेजमेन्टहरूको, त्यस्तो अवस्थामा हामीले उनीहरूको नोमिनिजहरूको नाम त्यसमा राखेको हुन्छ। त्यो नोमिनिजको नाम आइडेन्टिफाई भएपछि त्यो नोमिनिजको नामसँग म्याचिङ अरू कुनै हाम्रो फाइनेन्स स्टेटमेन्टमा लेजर्सहरूमा कुनै त्यस्तो नाम छ भने त्यसले रिलेटेड पार्टीको चाहिँ हिन्ट दिन्छ भन्न खोजिरहेको हो। Sushil Neupane, how can could the inspection of tax return help to resolve the risk of material misstatement due to related party transaction? होइन, र इन्कम ट्याक्स रिटर्न्सहरूमा पनि डिस्क्लोजर दिएको हुन्छ क्या। हाम्रो नेपालको चाहिँ फर्ममा मैले देखाएको छैन यतापट्टि, तर इन्डियामा चाहिँ रिलेटेड पार्टी ट्रान्जेक्सनमा हामीले त्यहाँनिर सर्टेन सर्टेन कुराहरू इन्फर्मेसनै राख्नुपर्ने हुन्छ। उनीहरूको त हाम्रो अझै कम्पनीज एक्टमा पनि त्यति धेरै डिस्क्लोजर छैन जति इन्डियामा चाहिँ कारो भनेर नै दिएको छ। उनीहरूको कम्पनीज अडिटर्स रिपोर्ट अर्डर भन्ने हुन्छ उनीहरूको, त्यो अनुसार डिस्क्लोजर राख्नुपर्ने हुन्छ र त्यो डिस्क्लोजर्सहरू चाहिँ इन्कम ट्याक्स रिटर्नसँग लिङ्क्ड हुन्छ कि त्यसमा चाहिँ सर्टेन के भन्छ त्यो फिल इन गर्ने ठाउँहरू हुन्छ जसमा चाहिँ उनीहरूले डिस्क्लोज गर्नै पर्ने हुन्छ। डिस्क्लोजर नभएको खण्डमा चाहिँ फेरि भोलिको दिनमा त्यो पत्ता लाग्यो भने त्यसमा क्वेसन गर्ने ठाउँ, अनि जस्तो हाम्रो फुल अडिट भन्छौँ त्यस्तो अडिट्सहरू पर्दाखेरि चाहिँ उनीहरूलाई गाह्रो गराइदिन्छ, पेनाल्टिजहरू लगाइदिन्छ। त्यही भएर उनीहरूले डिस्क्लोजै गर्नुपर्ने हुन्छ सर्टेन ट्रान्जेक्सन्सहरू चाहिँ। सो त्यस्तो अवस्थामा पनि हामी हेर्न सक्छौँ प्रिभियस इयरको इन्कम ट्याक्स रिटर्नमा त्यस्तो डिस्क्लोजरहरू कुनै छ भने त्यो डिस्क्लोजरहरू चाहिँ कोमा भएको नामहरूसँग अहिले कुनै ट्रान्जेक्सन गरेको छ, चाहे त्यो कम्पनी होस् चाहे फ्यामिली मेम्बर होस्, त्योसँग कुनै ट्रान्जेक्सन गरेको छ भने त्यस्तो अवस्थामा हामीले एज एन अडिटर हामीलाई हिन्ट हो त्यो एउटा। ल, यो क्वेसनको आन्सर बुझ्नुभयो नि है। मैले चाहिँ ओभरअलमा आन्सर भने तपाईँहरूलाई कि यो एमडीले चाहिँ के भन्छ, सरी, एमडीले चाहिँ अडिटरलाई भन्छ कि रिलेटेड पार्टी ट्रान्जेक्सन नर्मल कोर्समा भएको हो, यो चाहिँ पोहोर साल डिस्क्लोज गरेको थिएन, भन्नु पर्दैन भनेर भन्छ। तर त्यसो होइन, बताउनु पर्छ, किनभने स्ट्यान्डर्डले भन्छ, हामीले यो कुरा बुझ्यौँ। र यसमा पनि तपाईँले हेर्नु भने एनएएस 28को सिग्निफिकेन्ट इन्फ्लुएन्सको ह्याभिङ 20% or more भनेर एनएएस 28लाई कोट गरेको छ। अघि मैले तपाईँलाई बताएँ यो कुरा। त्यसपछि म एउटा फाइल सेयर गर्न चाहन्छु, एकैछिन है त, let me share one file. र एक्जाममा तपाईँहरूलाई आउने क्वेसन्सहरू नै हो यो, यस्तो यस्तो क्वेसन्सहरू आउँछ होइन। जस्तो यो माथिको क्वेसन त अघि हामीले डिस्कस गऱ्यौँ, त्यस्तै गरी तलपट्टि क्वेसन छ, at planning stage of the audit of a new client, you as an audit manager had meeting with CEO and CFO of the company. Various matters such as company's performance, profitability, turnover, blah, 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 blah were discussed. As a result of the discussion, you are able to assess that a significant portion of the company's business is conducted with the parties which are closely linked with the company, which are closely linked with the company. यही पार्टले हामीलाई हिन्ट दिइहाल्यो। अब यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने एज एन अडिटर? हामीले एनएसए 315 अनुसार चाहिँ आरओएमएम रिस्क अफ मेटेरियल मिसस्टेटमेन्टलाई आइडेन्टिफाई गर्न सक्नुपर्छ रिलेटेड पार्टीको कारणले हुने, त्यसको लागि अप्रोप्रिएट रेस्पोन्स डिजाइन गर्नुपर्छ। हामीले चाहिँ डकुमेन्ट्स एन्ड रिकर्ड्सहरूको इन्सपेक्सन गर्नुपर्छ। कुनै तपाईँले इन्टायर जो एनएसए 550को कन्टेन्ट छ नि, इन्टायर एनएसए 550को कन्टेन्टलाई समराइज गरेर लेख्नु पऱ्यो यो स्ट्यान्डर्डमा चाहिँ, त्यो स्ट्यान्डर्डको पर्टिकुलर पार्ट भन्दा पनि होइन। सो यहाँनिर दिएको छ कुराहरू, तपाईँले एक्जाममा यो पास्ट क्वेसन हेर्नुहोस्, जुन 10को चाहिँ क्वेसन 5 मार्क्सको, सो यसमा आन्सर दिएको छ। त्यस्तै गरी नेक्स्टमा the financial statements of Modern Equipment Limited reveal that company has paid donation of 15 million to political party during an election where one of the directors, यहाँ हेर्नुहोस् है, यसरी एक्जाममा चाहिँ प्र्याक्टिकल क्वेसन दिने यसै गरी हो, where one of the directors of the company central executive committee member, त्यो जुन पार्टीलाई उसले डोनेसन दिएको छ, त्यो पार्टीमा चाहिँ एकजना डाइरेक्टर चाहिँ सेन्ट्रल एक्जिक्युटिभ कमिटी मेम्बर छ भनेपछि यसले सिग्निफिकेन्ट इन्फ्लुएन्स, डिसिजन गर्न सक्ने एबिलिटीमा मान्छे भएको पोजिसन हो यो। The company has earned gross profit of rupees 40 million. The selling and administrative expenses included donation amount of 60 million. As a result, the company has incurred net loss of 20 million. अब सिग्निफिकेन्ट ट्रान्जेक्सन रहेछ भन्ने कुरा पनि हिन्ट दियो, अनि ट्रान्जेक्सनको पनि हिन्ट दियो, रिलेसनको कुरा पनि आइडेन्टिफाई गर्यो भनेपछि त्यो त रिलेटेड पार्टी ट्रान्जेक्सन हो, डिस्क्लोज गर्नुपर्छ र यो कुराले चाहिँ यो कुरा डिस्क्लोज गर्न मानेन भने मोडिफाइड ओपिनियन दिनुपर्छ भनेर हामीले लेख्न सक्छौँ। यहाँनिर यसको चाहिँ आन्सर दिएको छ, एज पर एनएसए 550 भनेर सजेस्टेड आन्सर दिएको छ। त्यसपछि what procedures would be followed for the audit of transaction related parties as per requirements of Nepal Standards Auditing? Same हामीले जुन चाहिँ अघि जति एनएसए 550को कुराहरू पढ्यौँ, त्यो कुरा यसमा हामीले लेख्ने हो, अडिटरले के गर्ने भनेर। यसमा चाहिँ अडिटरले के के प्रोसेस एप्लाई गर्न सक्छ भनेर जुन दिएको छ, त्यो हामीले अघि मैले तपाईँलाई एउटा चार्टमा इम्पोर्टेन्ट पनि भने एक्जाम पोइन्ट अफ भ्यूले, what are the documents to be reviewed भन्ने क्वेसनको आन्सर। त्यही क्वेसन रिपिटेड भयो एक्जाममा फेरि, सिमिलर क्वेसन यहाँ हामीले हेऱ्यौँ भने यसरी एक्जाममा आएको क्वेसन्सहरू जुन प्र्याक्टिकल प्लस थ्योरिटिकल अप्रोचवाला क्वेसन्सहरू छ, यो हामी डिल गर्न सक्छौँ। ल, 550मा केही क्वेसन छैन भने हामी 570मा जाँदा हुन्छ त? अब 550मा क्लियर छ कुराहरू भने can we move to 570? यसो मलाई अलिकति सिग्नल दिनुहोस् त प्लिज। अब 570 गोइङ कन्सर्नको कुरा छ। फन्डामेन्टल एकाउन्टिङ एजम्सन्सहरू के के हुन्? तिनवटा फन्डामेन्टल एकाउन्टिङ एजम्सनहरू लेखेर पठाउनुहोस् त मलाई एकचोटि छिटो छिटो। हामी टु वे इन्टरेक्सन गरौँ न। What are the fundamental accounting assumptions? तिनवटा। My question is, what are the three fundamental accounting assumptions? मलाई बताउनुहोस् त before I proceed with this standard. कसैको पनि आन्सर आएन त? गोइङ कन्सर्न, एक्रुअल र consistency. Very good. Going concern, accrual र कन्सिस्टेन्सी भनेर हामीले तिनवटा फन्डामेन्टल एकाउन्टिङ प्रिन्सिपल्सहरू पढाएका हुन्छौँ। कन्सिस्टेन्सीसँग related NSA 510, if you can link that, हामीले कन्सिस्टेन्सी अफ एकाउन्टिङ पोलिसीको कुरा डिस्कस गऱ्यौँ। गोइङ कन्सर्न भनेको के हो त भन्दाखेरि कम्पनीले भन्छ रे, "People come and go, but I go on forever" भन्छ रे कम्पनीले। भनेको मतलब के हो? मान्छेहरू आउँदै जाँदै गर्छन्, तर कम्पनीको लाइफ भनेको इन्डेफिनाइट छ, कम्पनीले चाहिँ इन्फिनिटीसम्म चलिरहन्छ भनेर भन्छ, unless the intentions are to liquidate the company. So मान्छे जस्तो अब कुनै त्यो कम्पनीको ओनर मऱ्यो भन्दैमा कम्पनी मर्ने होइन नि त। त्यो त उसको फेरि लिगल हेयरले चाहिँ त्यो कम्पनीलाई अगाडि फरवर्ड उसले चाहिँ काम गर्न सक्छ, त्यो बिजनेसलाई अगाडि तान्न सक्छ।
त्यही भएर गोइङ कन्सर्नको एजम्सन बेसिक कुरा के हो त भन्दाखेरि जब गोइङ कन्सर्न राइट हुन्छ, कम्पनीको सस्टेनेबिलिटी, कम्पनीको हेल्थ हो गोइङ कन्सर्न भनेको चाहिँ, जसमा चाहिँ के बुझिन्छ भने the assets that are owned by the entity are sufficient enough to settle the liabilities of the entity भन्ने कुरा बुझ्छौँ हामीले। गोइङ कन्सर्न स्टेबल हुनु भनेको कम्पनीको फाइनेन्सियल हेल्थ या कम्पनीको हेल्थ स्टेबल हुनु हो। त्यो हेल्थ इस्टाब्लिस हुनु भनेको नै ब्यालेन्स सिटमा भएको एसेट्सहरूले चाहिँ कम्पनीको लाइबिलिटी, ब्यालेन्स सिटमा भएको लाइबिलिटीहरूलाई पे अफ गर्न सक्छ भन्ने कुरा हो। अब यसो भन्दाखेरि एउटा कुरा बुझ्नुपर्ने हुन्छ, तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हामीले डबल इन्ट्री सिस्टम गर्दाखेरि त होइन, डबल इन्ट्री सिस्टम गर्दाखेरि त ब्यालेन्स सिट त जहिले पनि ट्याली भइरहेको हुन्छ, एसेट्स इक्वल्स टु लाइबिलिटी भइरहेको हुन्छ। सो त्यसको मतलब चाहिँ सबै संसारको जति पनि कम्पनी छ त्यसको एकाउन्टिङ रेकर्ड्स हेर्दाखेरि त ब्यालेन्स सिट त ट्याली भएकै हुन्छ, एसेट्सको लाइबिलिटी। सो यसको मतलब सबै कम्पनीको गोइङ कन्सर्न अप्रोप्रिएट हुन्छ त? नहुन पनि सक्छ। हेर्नुहोस्, त्यो एसेटलाई मार्केट एसेट त हामीले रेकर्ड गर्ने भनेको हिस्टोरिकल कस्टमा रेकर्ड गरिरहेको छौँ होइन। अब पो एनएफआरएस आएर फेयर भ्यालुको कुरा आयो, नभए त अहिलेसम्म हामीले हेर्दाखेरि त हामीले हिस्टोरिकल कस्टमै रेकर्ड गरिरहेको। हिस्टोरिकल कस्टमा रेकर्ड गर्दाखेरि त त्यो ती बराबरको त्यो एमाउन्ट त रियलाइज नहुन पनि सक्छ नि त। हामीले ब्यालेन्स सिटको चाहिँ एसेट्सहरू 1 करोड रुपियाँ छ, लाइबिलिटी पनि 1 करोड रुपियाँ छ, तर मार्केटमा एसेट बेच्दाखेरि जम्मा 70 लाख रुपियाँ मात्रै रियलाइज भयो भने त 30 लाख रुपिसको लाइबिलिटी हामीले पे गर्न सकेनौँ। त्यही भएर मार्केट भ्यालुसँग पनि डाइरेक्ट रिलेसनसिप भइरहेको हुन्छ कि गोइङ कन्सर्नलाई एसेसमेन्ट गर्दाखेरि हामीले मार्केटमा स्ट्याटस के छ त फन्डको, त्यसको चाहिँ त्यो कन्भर्ट गर्दाखेरि हामीलाई पैसा आउने छ कि छैन। खालि हिसाबमा मात्रै 2 करोड आउँछ भनेर देखाएर त भएन नि, एक्चुअलीमा 2 करोड आउने हो कि होइन त्यो कुरा पनि हेर्नुपर्ने हुन्छ। अनि यो स्ट्यान्डर्ड किन धेरै इम्पोर्टेन्ट छ, अझै आजको दिनमा धेरै यसको इम्पोर्टेन्स किन छ भन्नुहुन्छ भने अब तपाईँहरूको कोभिडको कारणले गर्दाखेरि अहिलेको रिसेन्ट टाइम्समा धेरै बिजनेसहरू हाम्रो चाहिँ स्टेकमा छन्, धेरै बिजनेसहरूको चाहिँ कुराहरू जस्तै स्मल बिजनेसहरूको चाहिँ सस्टेनेबिलिटीको कुरामाथि क्वेसन आइसकेको छ अहिले। सो त्यही भएर चाहिँ एज अ अडिटर 76-77को अडिट गर्दाखेरि त हामी अझै अवेर हुनुपर्ने अवस्था छ, गोइङ कन्सर्न ह्याम्पर हुने हो कि भनेको। र specifically if you have noticed पहिलाको अडिट रिपोर्टमा, अब अहिले जो सिए फाइनलको रिभिजन क्लास लिँदै हुनुहुन्छ उहाँहरूमध्ये कतिजना त पहिला अब आर्टिकलसिप सकाएर बसेर रिभिजन गर्दै हुनुहुन्छ होला, उहाँहरूलाई थाहा पनि होला कि पहिलाको अडिट रिपोर्टको फर्मेटमा गोइङ कन्सर्नको सेपरेट हेडिङ हुँदैन थियो नि। पहिला सुरुमा यदि गोइङ कन्सर्नसँग रिपोर्ट गर्नु पऱ्यो भने हामी सिधै opinion paragraph, basis for opinion प्याराग्राफमै कुराहरू लेखेर सकाइरहेको हुन्थ्यौँ या इम्फेसिस अफ म्याटर प्याराग्राफमा लेख्नुपर्ने हो कि गोइङ कन्सर्नको कुरा, त्यसरी हामीले रिपोर्ट गरिरहेको हुन्थ्यौँ। तर अहिले त अडिट रिपोर्टले पनि गोइङ कन्सर्नको लागि सेपरेट हेडिङ नै राखिदिएको छ, ताकि इन्टिटीको गोइङ कन्सर्न एबिलिटी अप्रोप्रिएट छ कि छैन भनेर चाहिँ अडिटरले मेन्सन गर्नुपर्ने हुन्छ if in case he identifies any sort of indicators which might affect the going concern. त्यो इन्डिकेटर्सलाई उसले बुझेर त्यसको इम्प्याक्ट यदि गोइङ कन्सर्नलाई ह्याम्पर गर्ने छ भने त्यो कुरालाई चाहिँ अडिटरले स्पेसिफिकली गोइङ कन्सर्न हेडिङ अन्तर्गत नै लेख्नु, opinion basis for opinion paragraph पछि गोइङ कन्सर्न भन्ने प्याराग्राफ छ, त्यसमा लेख्नुपर्ने हुन्छ भनेर भन्छ। सो गोइङ कन्सर्नको मिनिङ यहाँ दिएको छ। गोइङ कन्सर्नको चाहिँ एक्जाम्पल्सहरू हामीले चाहिँ फ्युचरमा एसेट्सहरू हामीसँग राखिरहेको हुन्छौँ, रियलाइज गर्छौँ भन्ने हिसाबले नै हामी डेप्रिसिएसन प्रोभाइड गरेका हो। प्रिपेड एक्सपेन्सेस, एक्रुड एक्सपेन्सेस हामी मेन्टेन गर्छौँ ताकि यो कम्पनी अर्को इयर पनि क्यारी फरवर्ड हुन्छ, त्यो बिजनेस क्यारी फरवर्ड हुन्छ भनेर नै हामीले गोइङ कन्सर्नकै आधारमा त्यो यो हेडिङ्सहरू हामीले फाइनेन्समा देखिरहेको हुन्छौँ। अनि स्टेबल गोइङ कन्सर्न भनेको चाहिँ assets are enough to dispose of the liabilities and equity भन्ने कुरा हो। यसको पनि यो पनि मैले अघि तपाईँलाई बताएँ, यो चार्ट पनि मैले स्लाइड पनि बताइसकेको छु अघि यसको कुराहरू। अब यो स्ट्यान्डर्ड अनुसार चाहिँ अडिटरको स्कोप के हो त? अब जेनरली गोइङ कन्सर्नलाई एसेसमेन्ट गर्नुपर्ने रेस्पोन्सिबिलिटी भनेको सधैँ म्यानेजमेन्टको नै हो, अडिटरको रेस्पोन्सिबिलिटी होइन। तर अडिटरले चाहिँ म्यानेजमेन्टको एसेसमेन्ट अप्रोप्रिएट छ कि छैन भन्ने कुरा चाहिँ चेक गर्नुपर्ने हुन्छ। These are two different things है। अडिटरको रेस्पोन्सिबिलिटी गोइङ कन्सर्नलाई एसेसमेन्ट गरिराख्नुपर्ने रेस्पोन्सिबिलिटी होइन, म्यानेजमेन्टले गरेको गोइङ कन्सर्नको एसेसमेन्ट चाहिँ अप्रोप्रिएट छ कि छैन भनेर चेक गर्नुपर्ने रेस्पोन्सिबिलिटी चाहिँ अडिटरको हो। सो गोइङ कन्सर्नको एसेसमेन्टको चेक गर्ने कुरा प्लस त्यसको इम्प्याक्ट, यदि कुनै किसिमको इन्डिकेटर हामीले भेटेका छौँ भने, इन्डिकेटर भनेको सिम्टम, कुनै पनि किसिमको इन्डिकेटर हामीले भेटेका छौँ भने त्यो इन्डिकेटरले गर्दाखेरि भोलिको दिनमा हामीले रिपोर्ट गर्नुपर्ने हो कि गोइङ कन्सर्नमा कुनै पनि किसिमको ओपिनियन दिनुपर्ने हो कि त्यो कुरालाई पनि अडिटरले विचार गर्नुपर्छ भनेर भन्छ। ल एकचोटि यो चार्ट हेर्नुहोस् त, यो चार्ट हेरेर मलाई अगाडि बढ्दा हुन्छ भनेर भन्नुहोस् त प्लिज। यो त मैले लाइन बाई लाइन पढाउन उचित ठानिनँ तपाईँहरूलाई, तपाईँ सिए फाइनलको एक्सपर्ट लेभलको स्टुडेन्टहरू। यो कुरा आइसक्यो हो नि, हामीले बुझ्छौँ नि होइन? हेर्नुहोस् त। अर्को स्लाइडमा जाँदा हुन्छ, यो त बुझिन्छ। रजनीशजीको मात्रै आयो, ठिक छ। Tikaram understood, okay, thank you. म अगाडि बढेँ है त। इन्डिकेटर्स, गोइङ कन्सर्नलाई हेर्ने सिम्टम्सहरू। अब एउटा मैले तपाईँलाई डक्टरको रिलेसनसिप बताउँछु यहाँनिर, डक्टर सम्बन्धी कुरा। हामीले डक्टरलाई चेक गर्न जाँदाखेरि डक्टरले हाम्रो चाहिँ एउटा मात्रै सिम्टम हेरेको आधारमा उसले डिटरमाइन गर्छ त। जस्तो गयो, के भइरहेछ तपाईँलाई भने मेरो त डक्टर साहब टाउको दुखिरहेछ, दुई तिन दिन भइसक्यो टाउको दुखिया ठिकै हुँदैन भन्यो भने ए तपाईँलाई त ब्रेन ट्युमर भएछ भन्छ त उसले सिधै। किनभने ब्रेन ट्युमर अन्तर्गत टाउको दुख्ने सिम्टम त होला, तर सबै टाउको दुख्ने सिम्टमहरूले गर्दा सिधै ब्रेन ट्युमर या क्यान्सरै हुने भन्ने त होइन होला, होइन? उसले त्यो पर्टिकुलर सिम्टमलाई आइडेन्टिफाई गरेर त्यसलाई मल्टिपल कुराबाट भेरिफाई गर्छ डक्टरले, अनि मल्टिपल कुराबाट भेरिफाई गरेपछि मात्रै ऊ एउटा कन्क्लुजनमा पुग्छ। त्यस्तै गरी हामी कम्पनीको अडिटर हामीलाई चाहिँ इन्डिकेटर्सहरू बताइदिएको छ, यो यो सिम्टम्सहरू है गोइङ कन्सर्नलाई भोलिको दिनमा ह्याम्पर गर्न सक्ने चाहिँ यो यो सिम्टम्सहरू हो भनेर सिम्टमको लिस्ट दिएको छ त्यसमा स्ट्यान्डर्डमा। प्याराग्राफ नम्बर A3 हेर्नुभयो भने एक्जामको लागि एकदमै इम्पोर्टेन्ट त्यो पनि इन्डिकेटर्सहरू थाहा पाउनु पर्ने हुन्छ। त्यो इन्डिकेटर्सलाई तिनवटा क्याटेगोरीमा डिभाइड गरेको छ, एउटा फाइनेन्सियल इन्डिकेटर, एउटा अपरेटिङ इन्डिकेटर, एउटा अदर इन्डिकेटर्सहरू। फाइनेन्सियल इन्डिकेटर भनेको हामीले कम्पनीको जुन एनालाइटिकल प्रोसेस एप्लाई गर्छौँ नि, हामीले अस्ति एनालाइटिकल प्रोसेसको बारेमा पनि पढिसकेका छौँ। सो एनालाइटिकल प्रोसेस एप्लाई गर्दाखेरि हामीले प्रिभियस ट्रेन्डभन्दा अहिले लस एकदम सिग्निफिकेन्टली हाई हुँदै गइरहेछ। जेनरली लस त के हुन्छ, डिक्लाइनिङ फेजमा आउनुपर्ने हो नि लस त कम्पनी सस्टेन हुनको लागि। फर्स्ट इयरमा लस हुनसक्छ, नो प्रब्लम, सेकेन्ड इयरमा लस हुनसक्छ, थर्ड इयरमा लस हुनसक्छ, तर लस त घट्दै आउनु पऱ्यो नि। लस चाहिँ बढ्दै गइरहेछ भने मतलब that is the indication कि company might not be going concern. Financial रेसियोजहरू adverse आयो होइन, अनि अडिटर अनि उनीहरूले क्रेडिटर्सहरूलाई चाहिँ पेमेन्ट गर्न सकिरहेको छैन टाइममा, डिभिडेन्डहरू पे गर्न सकिरहेको छैन, यस्ता कुराहरू भनेको फाइनेन्सियल इन्डिकेटर्सहरू। अनि अपरेटिङ इन्डिकेटर्स भनेको एडमिनिस्ट्रेटिभ पोइन्ट अफ भ्यूले, अपरेसन्स पोइन्ट अफ भ्यूले म्यानेजमेन्टले डिसाइड गरेको छ कि अब बन्द गरिदिने कम्पनी होइन। त्यसपछि कुनै त्यसमा एकदमै खतरा मान्छे थियो, जस्तो एउटा रेस्टुरेन्टको इक्जाम्पल लियौँ हामीहरूले होइन, जस्तो कुनै एउटा रेस्टुरेन्टको बिजनेस चाहिँ त्यसको सेफमाथि मात्रै डिपेन्डेन्ट भएको पनि हुनसक्छ। खतरा भित्र चाहिँ उसको सेफै यस्तो दामी छ कि उसले खतरा खतरा खानाहरू डिसहरू इन्भेन्ट गर्छ भनेर। अब त्यो रेस्टुरेन्टको चाहिँ कोर की म्यानेजमेन्ट या की चाहिँ प्रोडक्ट दिने सर्भिस दिने मान्छे भनेको सेफ हो। त्यो सेफ नै मर्यो या सेफको डेथ भयो भनेपछि अब त्यो रेस्टुरेन्ट पहिलाको जत्तिकै चल्न सक्छ त? त्यो पनि एउटा इन्डिकेटर हो। म्यानेजमेन्टकै कुरा गरौँ, जुन मार्केटिङको कुरा गर्ने डाइरेक्टर्सहरू, बिजनेस स्ट्राटेजिस्टहरू चाहिँ एकदमै खतरा, कुनै एउटा मान्छे खतरा थियो, उसको आधारमा कम्पनी एकदमै खतरा चलिरहेको थियो, भोलिको दिनमा त्यो मान्छे नै रहेन, अब त्यो कम्पनी फेरि सेम चल्न सक्छ त? त्यो कुरा पनि अडिटरलाई एज ए इन्डिकेटर हो। अनि मार्केटै छैन, हामीले जुन प्रोडक्ट ल्याएर काम गर्न खोजिरहेको थियौँ त्यो प्रोडक्टको मार्केटै सकिसक्यो या त्यो मार्केटमा मान्छेहरूलाई चित्त बुझिरहेको छैन त्यो प्रोडक्ट, हाम्रो कम्पनी गोइङ कन्सर्न स्टेकमा छ। एउटा एकदमै पावरफुल कम्पिटिटर अराइज भयो, हामीले काम गर्दै थियौँ, अब खतरा पावरफुल कम्पिटिटर अराइज भयो, हामीभन्दा खतरा दामी इन्भेस्टमेन्ट गरेर प्रोडक्टलाई अझै कम्पिटेटिभ कस्टमा हाम्रोभन्दा सस्तोमा सामान लिएर आयो, हाम्रो कम्पनीको चाहिँ बिजनेस डुब्न सक्ने अवस्था हुन्छ, त्यो पनि इन्डिकेटर हो। त्यस्तै गरी अदर चाहिँ इन्डिकेटर्सहरूमा हाम्रो non compliance with law, change in law, अब ल चेन्ज भयो, चेन्ज भएको कारणले हामीले बिजनेस अपरेट गर्न गाह्रो भयो। एक्जाम्पल मैले क्याप वानमा ल पढाउँदाखेरि दिने एक्जाम्पल तपाईँहरूलाई मैले फेरि रिपिट गरेँ, कसले क्याप वानमा ल पढ्नु भएको छ भने त्यतिखेर भने एक्जाम्पल प्लास्टिकको केस, इन्डस्ट्री, प्लास्टिक इन्डस्ट्री चलाइरहेको थियो राम्रोसँग, अब एकदमै आन्दोलन भयो, इन्भाइरोमेन्टल आन्दोलन भयो र उनीहरूले चाहिँ प्लास्टिकलाई नै ब्यान गराइदियो भनेपछि अब त्यो कम्पनी बिजनेस चाहिँ डुब्ने अवस्था आउँछ। अनि हामीले इन्सुरेन्सै गरेका छैनौँ रे, कम्पनीको ठुलो बिल्डिङमा हस्पिटल अपरेट गरिरहेको थियो तर इन्सुरेन्सै गरेको छैन या अन्डर इन्सुरेन्स छ, र भोलिको दिनमा आग लागि भयो हस्पिटल, अब त्यो अरबौँको लगानी लगाएर हस्पिटल खोलेको थियो, अब इन्सुरेन्सै गरेको थिएन, आग लागि भएर हस्पिटलको बिल्डिङ डिस्ट्रोय भयो, प्लान्ट एन्ड मेसिनरी डिस्ट्रोय भयो, इक्विपमेन्ट डिस्ट्रोय भयो भने त्यस्तो अवस्थामा बन्दै गर्नुपर्ने अवस्था आउन सक्छ इन्सुरेन्स नभएको कारणले गर्दाखेरि। कुनै ठुलो ठुलो केसहरू परिरहेको छ एन्टिटीको, लिटिगेसन एन्ड क्लेम्स चेक गर्नुपर्छ भनेर पढाएको थियो नि 501मा। त्यस्तो अवस्थामा त्यसले भोलिको दिनमा फाइनेन्सियल पेनाल्टी अराइज गराएर ठुलो हामीलाई क्यास सेटलमेन्ट आउटफ्लोहरू ठुलो हुन्छ भने त्यो कुरा पनि विचार गर्नुपर्छ भनेर भन्छ। So these are the indicators. अब मैले तपाईँलाई अर्को स्लाइडमा जानुभन्दा अगाडि नै मैले तपाईँलाई क्लियर कुरा के बताउन चाहन्छु भने यो एउटा पर्टिकुलर इन्डिकेटर हेरेर मात्रै ए कम्पनीको गोइङ कन्सर्न त एफेक्ट भएछ, बर्बाद भएछ भनेर भन्ने होइन। यो इन्डिकेटर्सहरूलाई हामीले मल्टिपल तरिकाबाट भेरिफाई गर्नुपर्ने हुन्छ। यो त हामीलाई सिम्टम दिएको हो, हामीलाई अलर्ट गराउनुको लागि चाहिँ ठाउँ दिएको हो। अडिट गर्दाखेरि, हामीले एनालाइटिकल प्रोसेस लगाउँदाखेरि या हामीले इन्क्वायरिजहरू गर्दाखेरि। अब यसैको आधारमा हामीले गोइङ कन्सर्न डामाडोल रहेछ भनेर भन्न चाहिँ मिल्दैन। गर्ने के त भन्दाखेरि सबै ठाउँबाट इन्फर्मेसन लिने अनि म्यानेजमेन्टसँग, टिसिडब्ल्युजीसँग हामीले प्लान्स, एक्सन्स उनीहरूको के छ त्यो कुरा बुझ्नुपर्ने जरुरी हुन्छ। यदि उनीहरूले हामीलाई चाहिँ अप्रोप्रिएट प्लान्सहरू दिन्छ, हामीलाई चित्त बुझाइदिन्छ र त्यो कुरा म्यानेजमेन्ट रिप्रेजेन्टेसन लेटर या रिटर्न रिप्रेजेन्टेसन लेटरको थ्रुबाट पनि उनीहरूले डिक्लेयर गरेर दिन्छ भने फाइन। हामीले इन्डिकेटर्स देख्दैमा गोइङ कन्सर्न ह्याम्पर छ भनेर रिपोर्टिङ गर्नुपर्ने जरुरी हुँदैन। एक्जाम्पल सुन्नुहोस्, प्र्याक्टिकल एक्जाम्पल। जस्तो कम्पनीको तपाईँले अडिट गर्दाखेरि पोस्ट सब्सिक्वेन्ट इभेन्टमा हेर्नुभयो कि कम्पनीमा आग लागि भएर त्यसको चाहिँ 4 करोडको स्टक जुन थियो स्टकै डिस्ट्रोय भइसकेको रहेछ सबै है। अब स्ट्यान्डर्ड हेर्नुहोस् है, यहाँ स्ट्यान्डर्ड कुन कुन टच भइरहेको छैन भनेर। 560 त्यो भने सब्सिक्वेन्ट इभेन्ट हो। असार मसान्तमा त त्यो स्टक थियो, तपाईँले अल्टरनेटिभ प्रोसेस लगाएर चेक गर्दाखेरि पनि त्यो स्टक त्यति बराबरको एक्जिस्ट गर्छ, त्यो बिलहरू प्लस माइनस गरेर हेर्दाखेरि पनि त्यति बराबरको स्टक एक्जिस्ट गर्छ भन्ने कुरा थाहा पाउनुभयो। तर अडिटै हुँदाखेरि चाहिँ त्यहाँनिर कम्पनीमा आग लागि भयो during the course of audit जुन चलिरहेको थियो र उनीहरूको मेजर स्टक पोर्सन चाहिँ डिस्ट्रोय भयो, 10-15 करोडको स्टक डिस्ट्रोय भयो कम्पनीको। अब स्टकै छैन भने कम्पनी चल्न सक्छ त भोलिको दिनमा? उनीहरूको चाहिँ के छ स्ट्याटस भनेर हामीले बुझ्दाखेरि उनीहरूले के भने होइन सर टेन्सन लिनु पर्दैन, हामीले त सबै इन्सुरेन्स गरेका छौँ, इन्सुरेन्स कम्पनीसँग कुरा पनि भइसक्यो, यो कागजहरू हेर्नुहोस् ल तपाईँलाई एभिडेन्स चाहिन्छ भने, र इन्सुरेन्स कम्पनीले हामीलाई पैसा दिन्छु पनि भनेको छ। तपाईँले इन्सुरेन्स कम्पनीसँग कम्युनिकेट गर्दाखेरि इन्सुरेन्स कम्पनीले पनि उसको लाइबिलिटी एक्नोलेज गरिसक्यो अनि म्यानेजमेन्टले चाहिँ त्यो स्टकलाई प्रोक्योर गर्नको लागि कन्ट्र्याक्ट गरेर अर्को ठाउँबाट इन्सुरेन्सबाट आएको पैसाबाट त्यो पनि सबै कुरा ठिक छ। अब चाँडै त्यो स्टक आएर उनीहरूको नर्मल अपरेसन हुनको लागि चाहिँ within a very short period of time they are going to operate normally भन्यो भने फाइन। तपाईँले गोइङ कन्सर्न एफेक्ट हुने इन्डिकेटर त देख्नु भएको हो, तर गोइङ कन्सर्न एक्चुअलीमा एफेक्ट हुनेवाला छैन, त्यसले गर्दा ठिक हुन्छ भन्यो भने तपाईँले त्यो कुरा चाहिँ म्यानेजमेन्टले नोट्स चेक अफमा डिस्क्लोज गर्न लगाउने र इओएम प्याराग्राफमा मात्र लेख्दा भयो। त्यसको लागि गोइङ कन्सर्नको लागि सेपरेट हामीले माथिपट्टि एफेक्ट भयो यो भयो भनेर लेख्नुपर्ने जरुरी छैन। Emphasis of matter paragraph dash note भनेर हामीले रिलेटेड टु गोइङ कन्सर्न भनेर लेख्न सक्छौँ हामीले। बुझ्नुभयो नि मैले भने एक्जाम्पल बुझ्नुभयो गोइङ कन्सर्नको? मैले भर्खरै प्र्याक्टिकल एक्जाम्पल एउटा बताएँ, मलाई अलि रेस्पोन्ड गर्नुहोस् त प्लिज। ल अब नेक्स्ट स्लाइडमा फटाफट जाउँ हामीहरू। यदि इन्डिकेटर्सहरू पहिला सुरु सेकेन्ड बक्समा एकछिन ध्यान दिनुहोस् है, सेकेन्ड बक्समा एकैछिन ध्यान दिनुहोस् त। यदि कुनै पनि किसिमको इन्डिकेटर या इभेन्ट एक्जिस्ट गर्छ भने हामीले म्यानेजमेन्टलाई सोध्नुपर्ने हुन्छ कि तपाईँहरूको के प्लान छ त, फ्युचर प्लानहरू के छ, त्यसलाई एड्रेस गर्नको लागि फ्युचर प्लानहरू के छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले as a auditor as a हाम्रो प्रुडेन्स युज गरेर उनीहरूले गरेको प्लान चाहिँ हाम्रो विचारमा रिजनेबल छ कि छैन, त्यो फिजिबल छ कि छैन, त्यो कुरालाई चेक गर्नुपर्ने हुन्छ भनेर भन्छ। एउटा इक्जाम्पलको लागि यससँग रिलेटेड एउटा इक्जाम्पल दिन्छु। काठमाडौँमा एउटा इन्डियन रेस्टुरेन्ट छ, त्यसमा चाहिँ इन्डियाको एकदमै खतरा सेफ आएर चलाइरहेको छ। अब त्यो सेफको चाहिँ एक्सिडेन्ट भयो या त्यो सेफ चाहिँ अब काम गर्न नसक्ने अवस्थामा भयो र उसको चाहिँ त्यो रेस्टुरेन्टै चलेको सेफको कारणले गर्दाखेरि थियो। र मैले चाहिँ भोलिको दिनमा म्यानेजमेन्टसँग सोद्धाखेरि उनीहरूले भन्यो कि होइन टेन्सन नलिनुहोस् सर, हामीले अर्को सेफसँग एग्रिमेन्ट गरिसकेका छौँ, त्यो सेफ आउँदैछ इन्डियाबाट, ऊ पनि ऊ जत्तिकै क्वालिफाइड मान्छे हो भनेर मैले अलिकति रिसर्च गर्दाखेरि थाहा पाएँ कि त्यो मान्छे पनि उत्तिकै क्वालिफाइड रहेछ, त्यो पनि त्यत्तिकै हाई भएको मान्छे रहेछ भनेर थाहा पाएँ भने मलाई त्यो प्लान फिजिबल लाग्न सक्छ। तर उनीहरूले भन्यो कि अब होइन, हामी त अब नेपाली नै मान्छे छ एउटा ट्रेन गरेर आएको, ऊ त्यो भाइले ह्यान्डल गर्छ भन्यो भने अब त्यो रेस्टुरेन्ट पहिला जस्तै चल्न सक्छ कि सक्दैन भन्ने कुरामा त्यहाँ डाउट हुने कुरा आउँछ, होइन? त्यो कुरा पनि एउटा इम्पोर्टेन्ट फ्याक्टर हो, किनभने बिजनेसै डिपेन्डेन्ट सेफमा थियो भने कि म्यानेजमेन्ट पर्सन हुनसक्छ, की पर्सन हुनसक्छ। अनि रिस्क एसेसमेन्ट प्रोसेसमा माथिपट्टिको पार्ट, रिस्क एसेसमेन्ट प्रोसेसमा चाहिँ whether any event or conditions exist that may cast a significant doubt on entity's ability to continue as going concern. अडिटरले यो कुरा बुझ्नु पर्यो कि कस्तो कुनै इभेन्ट कन्डिसनहरू छ कि जसको कारणले गर्दाखेरि गोइङ कन्सर्न ह्याम्पर हुन सक्छ र म्यानेजमेन्टले चाहिँ प्रिलिमिनरी एसेसमेन्ट, जेनरली एसेसमेन्ट हामी फरवर्ड बेसिसमा एसेसमेन्ट गर्ने हो नि त। एसेसमेन्ट भनेको कि अबको एक वर्षपछि, अबको 2 वर्षसम्म कम्पनी चल्न सक्छ कि सक्दैन भन्ने कुरा र म्यानेजमेन्टले गरेको एसेसमेन्ट पिरियड जुन छ त्यही पिरियडलाई नै अडिटरले पनि कन्सिडर गरेर एसेसमेन्ट गर्नुपर्छ भनेर भन्छ। म्यानेजमेन्टले चाहिँ अबको 6 महिना मात्रै एसेसमेन्ट गरेको छ, अडिटरले चाहिँ 12 महिनाको एसेसमेन्ट गरेर भने भएन नि। म्यानेजमेन्टले लिएको एसेसमेन्ट प्रोपर छ कि छैन भन्नको लागि म्यानेजमेन्टले एसेसमेन्ट पिरियड जुन लिएको छ त्यही पिरियडलाई हामीले कन्सिडर गर्नुपर्ने हुन्छ नि अडिटर भनेर भन्छ। म्यानेजमेन्टको एसेसमेन्ट भनेको के हो कि म्यानेजमेन्टले के प्रोसेसहरू लगायो कि उनीहरूले चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा the books of accounts are prepared on going concern basis भनेर तपाईँले सिए फाइनलमा पढेर स्टुडेन्टहरू तपाईँहरूले चाहिँ इन्टिटीको ब्यालेन्स सिट देखिसक्नु भएको छ, नोट्स टु एकाउन्ट्स देखिसक्नु भएको छ। नोट्स टु एकाउन्ट्समा क्लियर कट लेखेको हुन्छ, the financial statements are prepared that the entity is a that on the basis that entity is a going concern भनेर लेखा देख्नु भएको छ होला। डेफिनेटली गोइङ कन्सर्नमै स्पेसिफिक नोट हुन्छ एउटा। भनेपछि त्यो गोइङ कन्सर्नको एसेसमेन्ट त म्यानेजमेन्टले गरे भने नोट्स टु एकाउन्ट्स म्यानेजमेन्टले बनायो भनेपछि सो त्यो एसेसमेन्ट अप्रोप्रिएट हो कि होइन भनेर अडिटरले चेक गर्नुपर्ने हुन्छ। मैले अघि नै फर्स्टमै तपाईँलाई बताइसकेको छु यो कुरा, यो लास्ट बक्सको कुरा, पिरियडको कुरा मात्रै नयाँ कुरा भनेँ मैले तपाईँहरूलाई। अब इन्टिटीले जुन चाहिँ क्यास फ्लोहरू प्रिपेयर गरेको छ त्यो क्यास फ्लोजहरू, क्यास प्लानहरू अबको नेक्स्ट चाहिँ 6 महिना वर्ष दिनको लागि बनेको क्यास प्लानहरू अप्रोप्रिएट छ कि छैन त्यो कुरा चेक गर्नुपर्ने हुन्छ। अहिले यसको लागि त मैले प्र्याक्टिकली पनि तपाईँहरूलाई मैले भने यदि अफिस गइराख्नु भएको छ, अहिले तपाईँ पढिरहेको स्टुडेन्टहरू अफिस गइराख्नु भएको छ भने अफिसमा तपाईँहरूको क्लाइन्टहरूको लागि चाहिँ अहिले सबैभन्दा बढी गरिरहेको भनेको क्यास फ्लो प्लान्सहरू, अबको 6 महिना कसरी चल्ने त, भर्खर रिभाइभ हुँदैछ बिजनेस, फेरि कोभिड अब फेरि स्ट्रिक्ट हुने हो कि के हुने हो थाहा छैन, कस्टमर फ्लो कम छ, पहिलाको जस्तो कस्टमर फ्लोहरू छैन भने अब उनीहरूले नेक्स्ट 6 मन्थ्सलाई आफ्नो अपरेसन्स धान्न सक्छ कि सक्दैन, लिक्विडिटी मेन्टेन हुन सक्छ कि सक्दैन, ब्याङ्कबाट पैसा ल्याउनु पर्ने के हो, उसको क्यास प्लानमा डिपेन्डेन्ट हुने कुराहरू हो। सो क्यास फ्लो हामीले चेक गर्नुपर्ने हुन्छ। यदि कुनै नयाँ फ्याक्ट्स एन्ड सर्कमस्टान्सेस अराइज भएको छ म्यानेजमेन्टले एसेसमेन्ट गरेको पिरियड पछि जसको कारणले गोइङ कन्सर्न ह्याम्पर हुने हो भने त्यो कुरालाई अडिटरले कन्सिडर गर्नुपर्ने हुन्छ। अडिटरले चाहिँ रिटर्न रिप्रेजेन्टेसनहरू लिनुपर्छ म्यानेजमेन्टबाट कि उनीहरूले गरेको गोइङ कन्सर्न एसेसमेन्ट ठिक हो र उनीहरूले चाहिँ फ्युचर एक्सन र प्लान्सहरू चाहिँ एप्रोप्रिएट बनाएको छ, फिजिबल छ भन्ने कुराको लिनुपर्छ रिटर्न रिप्रेजेन्टेसन भनेर भन्छ गोइङ कन्सर्नमा। अब यो रिपोर्टिङको पार्ट एकदमै इम्पोर्टेन्ट है। रिपोर्टिङको पार्ट कुन बेलामा कस्तो ओपिनियन दिने भन्ने कुरा हेर्नुहोस् है, म एकछिनमा यसमा टाइम स्पेन्ड गर्दैछु, म सँगसँगै अलर्ट भएर बस्नुहोस्। यदि गोइङ कन्सर्नको बेसिस अप्रोप्रिएट छ, is appropriate but material uncertainty exist भनेर भन्छ। यो भनेको के हो? गोइङ कन्सर्नको युज अफ गोइङ कन्सर्नको आधारमा आजको दिनमा त फाइनेन्सियल बनाएको ठिक छ, तर फ्युचरमा गोइङ कन्सर्न नहुन सक्छ भन्ने कुराहरू आइरहेको छ र त्योसँग सम्बन्धी चाहिँ उनीहरूले मेटेरियल अप्रोप्रिएट डिस्क्लोजर दिएको छ नोट्स टु एकाउन्ट्समा, सबै कुरा सेपरेटली दिएको छ भनेपछि नोट्स टु एकाउन्ट्समा अलरेडी डिस्क्लोज गरेको छ भने मतलब फाइनेन्सियलमा डिस्क्लोज गरेको कुरा हो र फाइनेन्सियलमा डिस्क्लोज गरेर उनीहरूले अडिटरलाई चित्त बुझ्दो हिसाबले डिस्क्लोज गरेको छ भने त त्यसको कारणले अडिटरले क्वालिफाइड ओपिनियन दिनु भएन, अनक्वालिफाइडै ओपिनियन दिन्छ। माथिपट्टि financial statement given to and fro नै भन्छ, तर इम्फेसिस अफ म्याटर प्याराग्राफमा के लेख्छ? We would like to draw your attention toward note number 5 where the entity has specifically mentioned that the entity's certain material uncertainties exist due to which cast significant doubt on entity's ability to continue as a going concern in the future period because of this, this, this factor भनेर अडिटरले त्यो कुरालाई मेन्सन गरिदिनु पर्यो। यदि आजको दिनमा गोइङ कन्सर्न एप्रोप्रिएट छ अनि तर मेटेरियल अनसर्टेन्टी एक्जिस्ट गर्छ। मेटेरियल अनसर्टेन्टी भनेको के हो? मेटेरियल अनसर्टेन्टी भनेको आजको दिनमा त हामी गोइङ कन्सर्न हुन्छ भन्ने सोचिरहेको छौँ, तर नेपाल र इन्डियाको चाहिँ रिलेसनसिप खराब हुने अवस्था छ, मेरो चाहिँ सब जति पनि मैले इम्पोर्ट गरिरहेको छु, मेरो र मेटेरियलै सबै इन्डियाबाट आउँछ र अहिले चाहिँ इन्डियाले त्यो प्रोडक्टलाई पनि दिइरहेको छैन, त्यो प्रोडक्टमा पनि ब्यान लगाउने भन्ने हामीले हल्ला सुन्दैछौँ भनेपछि मेटेरियल अनसर्टेन्टी एक्जिस्ट हुनसक्छ। भोलिको दिनमा चाहिँ अनसर्टेन हो त्यो कुरा, मैले त्यो प्रोडक्ट नपाउन सक्ने चान्सेस, त्यो र मेटेरियल प्रोक्योर गर्न नसक्ने चान्सेस हाई हुँदै गयो र यो कुराको म्यानेजमेन्टले अप्रोप्रिएट डिस्क्लोजर गरेन भने अडिटरले अब त्यसको मेटेरियलिटी र पर्भेसिभनेस हेर्नु पऱ्यो, त्यसअनुसार क्वालिफाइड र एडभर्स ओपिनियन दिनु पऱ्यो भनेर भन्छ। फर्स्ट पार्टमा केही प्रब्लम छ तपाईँहरूलाई? यो एकदमै बुझ्नुपर्ने जरुरी छ, त्यही भएर म यहाँ स्टप गर्दैछु, वेट गर्दैछु तपाईँहरूलाई। हेर्नुहोस् त, फर्स्ट पार्टमा केही छ तपाईँले बुझ्नुपर्ने कुरा, म सोध्नुपर्ने कुरा? फर्स्ट पार्टमा is appropriate but म मेटेरियल अनसर्टेन्टी एक्जिस्ट भन्ने कुरा। खै त मलाई कसैको पनि रिप्लाई नै आएन। सबैजना भिडियो अन गरेर सुत्नुभयो क्या हो बिहान बिहानै? आज त पढ्ने स्टुडेन्ट पनि कम छन्, 126 जना मात्रै छ। के छ, मेरो आवाज सुनिया छ? Okay sir, separate heading first पार्टको second point, एकचोटि फर्स्ट पार्टको सेकेन्ड पोइन्ट भनेको जुन मैले तपाईँहरूलाई एक्जाम्पल दिएँ, एक्जाम्पलमा के भने त मैले भन्दाखेरि आजको दिनको लागि त बिजनेस राम्रैसँग भइरहेको छ, गोइङ कन्सर्न एप्रोप्रिएट जस्तो देखिन्छ, तर फ्युचरमा हामीसँग केही न केही इभेन्टहरू छन् जसको कारणले हाम्रो बिजनेस चाहिँ अलिकति प्रोब्लमेटिक हुनसक्छ, हामी स्योर छैनौँ, नहुन पनि सक्छ, तर इभेन्टहरू त्यस्तो देखिरहेको छ र अडिटरलाई लाग्छ, अडिटरको विचारमा अडिटरलाई लाग्छ कि त्यो कुरा उनीहरूले चाहिँ त्यो कुरालाई अडिटर उनीहरूले चाहिँ डिस्क्लोज गर्नुपर्ने जस्तो लाग्छ, तर उनीहरूले डिस्क्लोज गर्न मानेन, त्यो कुरालाई डिस्क्लोज गरेन भने त्यस्तो अवस्थामा अडिटरले क्वालिफाइड और एडभर्स ओपिनियन दिनुपर्ने हुनसक्छ। किनभने अडिटरको अन्डरस्ट्यान्डिङमा त डिस्क्लोज गर्नुपर्ने हो लाग्यो नि, किन डिस्क्लोज गर्नुपर्ने होला? किनभने auditor feels that this matter is material. होइन, मैले भने नि गोइङ कन्सर्न एफेक्टै भएको छैन, अप्रोप्रिएट डिस्क्लोजर छ भनेपछि त इओएम प्याराग्राफमा गर्दा भयो नि त, इओएममा मात्रै भन्दा भयो नि, किनभने त्यसको लागि सेपरेट म्यानेजमेन्टले अलरेडी डिस्क्लोजर गरेको छ, फाइनेन्समा त्यो कुरा सबै बताएको छ भने। चरणजीको आन्सर। अनसर्टेन्टिज भनेको दामोदरजीको क्वेसनको आन्सर, अनसर्टेन्टिज भनेको मतलब के हो कि हामीसँग इभेन्ट आइडेन्टिफाई भएको हो नि दामोदरजी, इभेन्टहरू आइडेन्टिफाई भएको रिसेन्ट डेभलपमेन्ट अनुसार हामीले अहिलेको एक्जिस्टिङ सिनारीमा चाहिँ भोलिमा बिजनेस एफेक्ट, भोलिको दिनमा बिजनेस एफेक्ट हुनसक्छ भन्ने कुरा छ भने त त्यो त मेटेरियल कुरा भयो, अनसर्टेन कुरा हो तर मेटेरियल कुरा हो नि त। अनसर्टेन भनेको मतलब के हो? अनसर्टेन भनेको मतलब हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुरा हो, तर त्यसले गर्दा हाम्रो बिजनेसलाई ह्याम्पर गर्न सक्छ भनेपछि त्यो त मेटेरियल डिस्क्लोजरमा पर्ने कुरा भयो। सर अडिट रिपोर्टको गोइङ कन्सर्न हेडिङमा पनि राख्नुपर्छ मेटेरियल अनसर्टेन्टिज? परेन कि हामीले नोट्स उनीहरूले डिस्क्लोजर गरेका छ भने त हामीले केही पनि गर्नु परेन, उनीहरूले डिस्क्लोज गरेका छैन भने अनि बल्ल हामी चाहिँ हाम्रो गोइङ कन्सर्न हेडिङमा यो यो कुरा छ, त्यही भएर चाहिँ हामीले यो के भन्छ गोइङ कन्सर्नलाई एफेक्ट गर्न सक्छ भनेर राख्ने हो गोइङ कन्सर्नको हेडिङमा। सर डिस्टर्ब भएर बुझिनँ, रिपिट गरिदिनुहोस् न आन्सर। के कुराको आन्सर? सेपरेट हेडिङमा रिपोर्ट गरेपछि इओएममा पनि रिपोर्ट गर्नुपर्छ भन्ने कुराको आन्सर मैले भने तपाईँहरूलाई कि इन्टिटीले डिस्क्लोज गरेको छ कि छैन फर्स्टमा त्यो हेर्ने। हामीले इओएम 706 पढाएको थिएँ नि मैले तपाईँलाई। 706मा के थियो इओएमको क्याटेगोरी, इओएम गर्नको लागि क्राइटेरिया, इओएम प्याराग्राफको लागि फाइनेन्सियल स्टेटमेन्टमा केही कुराको अप्रोप्रिएट डिस्क्लोजर छ, पर्फेक्ट डिस्क्लोजर छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो कुरालाई म्यानेजमेन्टसँग त्यो कुरालाई चाहिँ हामीले रिपोर्टमा लिङ्क गराउनु पर्ने भने हामीले इओएम प्याराग्राफकै थ्रुबाट लिङ्क गराउने हो। उनीहरूले अप्रोप्रिएट डिस्क्लोजर गर्न मानेन भनेपछि अब बल्ल हामी गोइङ कन्सर्न प्याराग्राफमा माथिपट्टि चाहिँ लेख्न सक्छौँ त्यो कुरालाई। अप्रोप्रिएट डिस्क्लोजर गरेको छ भने त फेरि त्यो कुरालाई हामीले गोइङ कन्सर्न ह्याम्पर हुनेवाला छ भनेर लेख्नुपर्ने जरुरी त भएन नि, डिस्क्लोजरै गरिसकेका छ उनीहरूले अलरेडी, क्लियर छ। सर अनसर्टेन्टी भन्नाले पेन्डिङ लिगल केसेसलाई पनि लिन सकिन्छ? सकिन्छ। भोलिको दिनमा हाम्रो उनीहरूसँग फ्युचर एक्सन प्लान केही पनि छैन, ठुलो मुद्दा परिरहेको छ, चलिरहेको छ कम्पनीको भने that might be an uncertainty। किन अनसर्टेन्टी भनेको सर्टेन नभएको कुरा हो नि त, हुन पनि सक्छ भोलिको दिनमा। सर डिस्टर्ब, सर यो केसमा गोइङ कन्सर्नमा नर्मली के लेखिन्छ? कुन केसमा रजनेशजी? ल, इज अनअप्रोप्रिएट भयो भने चाहिँ एडभर्स ओपिनियन दिने। गोइङ कन्सर्नको बेसिसै अप्रोप्रिएट छैन, उनीहरूले चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि गोइङ कन्सर्नको चाहिँ एजम्सन्सहरू या गोइङ कन्सर्नको जुन बेसिस हुनुपर्ने हो त्यसलाई चाहिँ अप्रोप्रिएटली डिस्क्लोज गरे पनि छैन या एकदमै मेस छ भने त्यस्तो अवस्थामा हामीले चाहिँ एडभर्स ओपिनियन दिन सक्छौँ, the financial statements are not prepared on the going concern basis भन्ने हिसाबले। यस्तो वर्डिङ्स हुन्छ इओएम प्याराग्राफमा। अनमोडिफाइड, युएमओ भनेको अनमोडिफाइड ओपिनियनको कुरा हो है। अनमोडिफाइड ओपिनियनको कुरामा चाहिँ we draw attention to note this much in financial statement which indicate that company has incurred net loss of this much during the year. As of that date, company's current liabilities exceed its total asset by this much. As stated in note 6, these events or condition along with other matters may cast significant doubt on company's ability to continue as going concern. यो कुरा हेर्नुहोस् है, अघि तपाईँहरू चरणजीको क्वेसनको आन्सर पनि यो अनसर्टेन्टीको कुरा आइरहेको छ। It may cast भनेको मतलब हुनसक्छ, अनसर्टेन्टी हो होइन, तर यो कुरालाई प्रोपरली डिस्क्लोज गरिरहेको छ म्यानेजमेन्टले, त्यही भएर मैले इओएम प्याराग्राफमा लेखेँ यो कुरालाई। र our opinion is not modified in respect of this matter, यो त मैले भन्नु पर्दैन होला किनभने इओएम प्याराग्राफमा चाहिँ हामी यसै गरी मेन्सन गर्छौँ। यदि क्वालिफाइड ओपिनियन दिनुपर्ने अवस्था छ भने, क्वालिफाइड ओपिनियन दिनुपर्ने अवस्था छ, मोडिफाइड ओपिनियन दिनुपर्ने अवस्था छ रिगार्डिङ गोइङ कन्सर्नै भनेर भन्यो भने चाहिँ हामीले अब in our opinion except for the incomplete disclosure of the information, डिस्क्लोजरै गरेको छैन, जुन हामीले यो यसमा भनेको थियौँ नि यो स्लाइडमा सेकेन्ड पार्ट हेर्नुहोस् त, adequate disclosure regarding material misstatements not मेडको second पार्टको चाहिँ यहाँ एक्जाम्पल दिएको छ। As discussed in note by company's financial agreements has expired, outstanding loans are payable on this, this, this. Company has been unable to conclude renegotiation or obtain replacement financing. This situation indicates that material uncertainty exists that may cause significant doubt. The finance estimates do not adequately disclose this matter भनेर बताइदिएको छ। लास्ट लाइन हेर्नुहोस् त, बेसिस फर क्वालिफाइड ओपिनियनको last line, the financial statements do not disclose this, do not adequately disclose this matter भनेर भनेको छ। अनि एडभर्स ओपिनियनमा तिनटै ओपिनियन दिएको छ। अब मैले वान बाई वान पढिनँ, त्यो एडभर्स ओपिनियनमा पनि हाम्रो वर्डिङ कस्तो हुन्छ भनेर अडिट रिपोर्टको वर्डिङ्सहरू यहाँ दिएको छ। अरू कुरा यदि गोइङ कन्सर्नको हामीले गोइङ कन्सर्न ह्याम्पर हुने जस्तो देख्यौँ या कुनै हामीले इभेन्ट आइडेन्टिफाई गऱ्यौँ भने टिसिडब्ल्यूसँग कम्युनिकेट गर्ने। यदि म्यानेजमेन्टले उनीहरूले के भन्छ अप्रुभल, फाइनेन्सियल स्टेटमेन्टको अप्रुभलै डिले गरिरहेको छ भनेपछि त्यो पनि एउटा हिन्ट हो, सिग्नल हो र किन त्यस्तो डिले भइरहेको छ भन्ने कुरा अडिटरले इन्क्वायर गर्नुपर्छ भनेर लास्ट लाइनमा लेखेको छ। र अडिटरले चाहिँ गोइङ कन्सर्नसँग रिलेटेड के के कुरा, के के प्रोसेसहरू एप्लाई गर्यो, कस्तो कस्तो किसिमको कम्युनिकेसन्सहरू गर्यो र उसले मोडिफिकेसन दिनको गोइङ कन्सर्नमाथि जुन मोडिफाई रिपोर्ट गरिरहेको छ, मोडिफिकेसन गरिरहेको छ, क्वालिफाइड एडभर्स डिस्क्लेमर ओपिनियन, त्यो कुरा चाहिँ गर्नुको बेसिसहरू के के थियो भन्ने कुराको आफ्नो अप्रोप्रिएट डकुमेन्टेसन पनि राख्नु पर्यो फ्युचरमा भनेर भन्छ। र एक्जाममा आएको क्वेसन्सहरू चाहिँ यो फर्स्टमा चाहिँ क्याप टूमा पनि सोध्या, क्याप थ्रीमा पनि सोध्या क्वेसनलाई डिल गरौँ। तलपट्टिको question, RR Limited has suffered recurring losses due to steep fall down in production and has negative net worth. Its production head and expert has also left the company. Reply of the management is inadequate to these developments and there is no sound action plan to mitigate these actions. सबै कुरा क्वेसनमा राख्यो, के के फाइनेन्सियल इन्डिकेटर पनि राख्यो, अपरेटिङ इन्डिकेटर पनि राख्यो।
फाइनेन्सियल इन्डिकेटर के हो? Steep fall down in production. प्रोडक्सनै एकदमै झरिसक्यो उनीहरूको, प्रोडक्सनको जुन उनीहरूको क्यापासिटी थियो त्यो एकदमै डाउन भइसकेको छ, या उनीहरूले जुन रिजर्भ प्रोडक्ट जुन प्रोडक्सन गरिरहेको थियो त्यो स्वाट्टै घट्यो, अनि नेटवर्थ पनि नेगेटिभमा आइसकेको छ उनीहरूको। भनेको मतलब उनीहरूको लाइबिलिटिजहरू एक्सिड भइसक्यो एसेटभन्दा। कम्पनीको जुन एक्सपर्ट थियो छोडिसक्यो कि म्यानेजमेन्टले, अपरेसन इन्डिकेटरले पनि देखायो। अनि म्यानेजमेन्टसँग के छ त यसको डेभलपमेन्ट तिमीहरूसँग भनेर भन्दाखेरि उनीहरूले के भन्दैछ, यसमा त हामी केही पनि थाहा छैन भनेर टुवा परेर बसिरहेको छ। भने त्यस्तो अवस्थामा यो त गोइङ कन्सर्न ह्याम्पर भएकै हो। यसमा हामीले म्यानेजमेन्टलाई चाहिँ तिमीहरूको गोइङ कन्सर्न ह्याम्पर भएको रहेछ, ल तिमीहरूले फाइनेन्स एसेसमेन्टलाई चाहिँ मार्केट भ्यालु अनुसार हो। एउटा क्वेसन तपाईँको दिमागमा आउने क्वेसन, सर गोइङ कन्सर्न भएन भने, इन्टिटीको गोइङ कन्सर्न भएन भने चाहिँ फाइनेन्स एसेसमेन्ट कसरी बनाउँछ त? गोइङ कन्सर्न भएन भने हामीले चाहिँ रियलाइजेबल भ्यालुमा फेरि ब्यालेन्स सिटलाई बनाउनु पर्ने हुन्छ, रियलाइजेबल भ्यालु अनुसार आजको दिनमा करेन्ट, किनभने we are going to liquidate this soon भनेपछि त हिस्टोरिकल कस्टमा राखेर केही पनि फाइदा छैन। अब आजको दिनमा रियलाइज गर्दाखेरि के हुन्छ, आजको फेयर भ्यालुजहरूलाई चाहिँ हामीले अडिट फेयर भ्यालुज अनुसार चाहिँ हामीले फाइनेन्स एसेसमेन्टलाई रिफ्लेक्ट गर्नुपर्ने हुन्छ। त्यही भएर यो पर्टिकुलर केसमा चाहिँ एक्सपर्टले पनि छोड्यो, त्यसपछि स्टिप फल डाउन इन प्रोडक्सन पनि भयो, म्यानेजमेन्टको एक्सन प्लान पनि अप्रोप्रिएट छैन भने अडिटरले म्यानेजमेन्टलाई गोइङ कन्सर्न अनुसार छैन भनेर फाइनेन्स एसेसमेन्टलाई मार्केट भ्यालु अनुसार बनाउन लगाउने र त्यो कुराको डिस्क्लोज गर्न लगाउने। म्यानेजमेन्टले बनाउँछ भने पनि ठिक छ, त्यसै अनुसार उनीहरूले सबै कुरा डिस्क्लोज गर्छ भने अडिटरले अनक्वालिफाइड ओपिनियन दिने, तर इओएम प्याराग्राफमा त्यो कुरा लेख्दा हुने भयो। यदि म्यानेजमेन्टले बनाउन मान्दैन भने अडिटरले चाहिँ त्यो कुराको बारेमा एडभर्स ओपिनियन दिनुपर्ने हुन्छ भनेर लेख्नु पर्यो तपाईँहरूले आन्सर। अब माथिपट्टिको चाहिँ केस हेर्नुहोस्। You are the auditor of Elina Garments Limited, which exports ready-made garments to MS Warnoff Inc. of USA for the financial year 67-68. The company is around 75% self-constitute to export to Warnoff, and there is outstanding balances of 17 crore in sundry debtors, which covers around 85% of total debtors as at 32nd Asar. Due to global recession, Warnoff has filed for bankruptcy. तपाईँको जुन मेजर कस्टमर हो, त्यो मेजर कस्टमर जोसँग तपाईँले लिनुपर्ने पैसा पनि 17 करोड रुपियाँ छ, 75% जुन चाहिँ टोटल डेटरको 75% एमाउन्ट हो, सरी 85% एमाउन्ट हो, र तपाईँको टोटल सेल्स 75% त त्यही पर्टिकुलर क्लाइन्ट कस्टमरलाई हुन्छ र त्यो कस्टमरले चाहिँ अब ब्याङ्क्रप्सीको लागि फाइल गरिदिइसक्यो भनेपछि तपाईँले अब के गर्ने त यसको लागि? यसको लागि के गर्ने हेर्नुहोस् त, गोइङ कन्सर्नको इन्डिकेटर, गोइङ कन्सर्नलाई ह्याम्पर हुने इन्डिकेटर भेट्यो कि भेटेन? अफकोर्स भेट्यो। भेट्यो भनेपछि अब यस्तो अवस्थामा के गर्ने? हामीले म्यानेजमेन्टलाई आफ्नो बुक्स अफ एकाउन्ट्स, उनीहरूको फर्दर एक्सन प्लान्सहरू के छ त्यो आइडेन्टिफाई गर्नु पर्यो। बुक्स अफ एकाउन्ट्सलाई चाहिँ एडजस्ट गर्न लगाउनु पर्यो, not going concern भएर मार्केट भ्यालु अनुसार रिफ्लेक्ट गर्न लगाउनु पर्यो। उनीहरूले त्यो कुरा रिफ्लेक्ट पनि गर्छ, नोट्स एकाउन्ट्समा डिस्क्लोज पनि गर्छ, अडिटरलाई एमआरएल पनि दिन्छ भनेपछि अडिटरले फाइनेन्समा अनक्वालिफाइड ओपिनियन दिने भयो, तर उसले इओएम प्याराग्राफमा लेख्ने भयो। उसले त्यो कुरा गर्न मानेन भने अडिटरले एडभर्स ओपिनियन दिनुपर्ने भयो। सर गोइङ कन्सर्नमा राखेको कुरालाई केएममा पनि राख्न पर्छ अर गोइङ कन्सर्नको केसमा केएममा के आउँछ सर? हामीले जुन इन्डिकेटर भेट्यौँ नि दामोदरजी, त्यो इन्डिकेटरको आधारमा हामीले के प्रोसेस एप्लाई गर्यौँ र त्यसको रिजल्ट्स के पायौँ भनेर हामीले केएममा राख्दा हुन्छ। तर त्यो प्रोसेस आइसकेपछि जुन रिजल्ट आउँछ त्यो रिजल्टको कुरा चाहिँ हामीले गोइङ कन्सर्नको प्याराग्राफमा या ओपिनियन प्याराग्राफमा भनेको मतलब हामीले गोइङ कन्सर्न सम्बन्धी यो यो कुराहरू भेटेका थियौँ, म्यानेजमेन्टसँग हामीले यसरी कुरा सोद्धाखेरि म्यानेजमेन्टको रिप्लाई यो आयो जसको बारेमा हामीले चित्त बुझेन भनेर माथि केएममा लेखिने, अनि त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरूले नोट्स एकाउन्ट्स पनि डिस्क्लोज गरेको छैन र गोइङ कन्सर्न एफेक्टेड छ, finance statement do not give a true and fair भनेर हामीले एडभर्स ओपिनियन या क्वालिफाइड ओपिनियन पनि दिन पाइयो। बुझ्नुभयो नि कुरा? केएममा चाहिँ हामीले अडिटरले लेख्ने के हो, भेटेको के थियो अनि के प्रोसेस एप्लाई गरेको थियो त्यो कुरा त लेख्न पाइयो। तर त्यसले गर्दा एक्चुअलीमा गोइङ कन्सर्न एफेक्ट भयो कि ओपिनियन दिने बेला त ओपिनियनलाई त फेरि हामी यहाँसँग गर्नु पर्यो, अडिट रिपोर्टमा चाहिँ ओपिनियन प्याराग्राफमा गोइङ कन्सर्न प्याराग्राफमा रिफ्लेक्ट गर्नु पर्यो। Sir, a partner of partnership firm has suffered from a serious incurable disease and doctor has declared that he will not live for more than 1 month. Is this can be considered as going concern? Is this can be considered as indicator for going concern being inappropriate? Indicator त हो, इन्डिकेटर त हो, तर मैले तपाईँलाई के भने भने यो एउटा इन्डिकेटरले मात्रै हामीले डिसिजन दिने होइन। टाउको दुख्यो भन्दैमा डक्टरले चाहिँ तँलाई ब्रेन ट्युमर भयो भनेर भन्न मिल्दैन। तर अब हामीले फर्दर एक्सन प्लान के छ त, अर्को पार्टनरलाई गएर सोद्धाखेरि उनीहरूलाई भन्दाखेरि ल होइन हाम्रो बिजनेस डिस्कन्टिन्यू हुँदैन, उहाँको चाहिँ उहाँको चाहिँ जति पनि पार्टनरसिप छ, छोरा पनि त्यत्तिकै कम्पिटेन्ट छ, हामीले यो पार्टनरसिप चाहिँ उहाँलाई केही भइहाल्यो भने उहाँको छोरालाई नयाँ पार्टनर एडमिट गर्नेवाला छौँ चाँडै, या नयाँ पार्टनर पनि आउनेवाला छ फर्ममा, हाम्रो बिजनेस कन्टिन्यू हुन्छ भनेर भन्यो भने the management has sub appropriate action plans होइन, फिजिबल एक्सन प्लान्स। त्यसको आधारमा फेरि हामीले चाहिँ ओके भनेर भन्न मिल्छ, तर डकुमेन्टेसन राख्नु पर्यो। ल दिदी दाजुहरू होइन, साथीभाइहरू, हाम्रो चाहिँ अब क्लास सक्यो 570को। तपाईँहरूलाई के क्वेसन छ भने हामी डिस्कस गर्न सक्छौँ, छैन भने हामी सेसन वाइन्ड अप गर्छौँ। Sir, in case of COVID कुनै मुभी हलको करेन्ट इयरको फाइनेन्सियल इन्डिकेटर्सहरू नेगेटिभ छ, but management has assessed that it will continue its operation on upcoming years. How do we evaluate the management's assessment of going concern in such case? तपाईँको केस त ठ्याक्कै मेरो एउटा क्लाइन्टसँग पनि छ इविकाजी, ठ्याक्कै होइन। अब हामीले यस्तो अवस्थामा उनीहरूको हेर्नुपर्ने हुन्छ रिजर्भ्सहरू के छ। तपाईँलाई मैले प्र्याक्टिकली नै हाम्रो अस्ति एउटा मिटिङ पनि भएको थियो, त्यसैको रिजल्ट्समा तपाईँलाई भन्दैछु। हामीले गोइङ कन्सर्न एसेसमेन्ट गरेका थियौँ र उनीहरूको रिजर्भ्स ठिक छ, ब्याङ्कसँग लोन चाहिँ लिनको लागि ब्याङ्क is अग्रिङ उनीहरूलाई चाहिँ फाइनेन्सिङ गरिदिनको लागि, र त्यो अवस्थामा उनीहरूले 6 महिनासम्म हल नचलाउँदाखेरि पनि उनीहरूलाई सफिसियन्ट पैसा छ अपरेसन्सको, स्टाफ कटौती गरिसकेका छ उनीहरूले, खालि सर्टेन बेसिक स्टाफहरू जो चाहिने हो तिनीहरूलाई मात्र राखेको छ र उनीहरूको चाहिँ रिजर्भ नै धान्ने जस्तो देखिन्छ भनेपछि हामीले एसेसमेन्ट गर्दाखेरि ठिक भएको भेट्टायौँ, फाइन भनेर भन्न सकिन्छ। बुझ्नुभयो इबिकाजी? Jayanti Bhandari, if going concern assumption appropriate नभएर एडभर्स ओपिनियन दियो भने अडिट रिपोर्टको बेसिस फर ओपिनियन र प्याराग्राफ र गोइङ कन्सर्न हेडिङमा एउटै कुरा लेखिन्छ। हामीले रिफरेन्स दिने हो गोइङ कन्सर्नको होइन, because of the matters यस्तो यस्तो इन्डिकेटर्सहरू हामीले भेटाएर हामीले चाहिँ ओपिनियनमा यो कुराको एफेक्ट छ, ओपिनियन एफेक्ट छ भनेर लेख्छौँ। अनि ओपिनियन प्याराग्राफमा चाहिँ हामीले एडभर्स ओपिनियन दियौँ, अनि एडभर्स ओपिनियनको बेसिस चाहिँ के हो त भनेर हामीले बेसिसमा रिजनिङ गर्न मिल्छ, लिङ्क गर्न मिल्छ। किनभने गोइङ कन्सर्नकै कारणले मात्र भएको हो भनेपछि हामीले त्यो गोइङ कन्सर्नलाई गोइङ कन्सर्न प्याराग्राफमा पनि लेख्यौँ र तलपट्टि पनि लेख्यौँ। हाम्रो सिचुएसन फरक फरक हुनसक्छ के जयन्तीजी, गोइङ कन्सर्नको एउटा इस्यु हुनसक्छ, एडभर्स ओपिनियन अर्कै कारणले गर्दाखेरि भएको हुनसक्छ होइन। अनि त्यसपछि क्वालिफाइड ओपिनियन हामी एउटा कुरामा दिइरहेको छौँ, गोइङ कन्सर्नको इन्डिकेटरलाई पनि रिफ्लेक्ट गर्नुपर्ने अवस्था आउनसक्छ। त्यही भएर गोइङ कन्सर्नको हेडिङमा चाहिँ गोइङ कन्सर्नसँग रिलेटेड कुरालाई टच गर्नुपर्छ, एक्सेप्ट अप्रोप्रिएट डिस्क्लोजर भएको छ भने। एप्रोप्रिएट डिस्क्लोजर सबै कुरा अप्रोप्रिएट छ भने त हामीले इओएम प्याराग्राफमा त लेख्दा भयो। सर, कुनै पार्टनरको डेथ हुने बित्तिकै पार्टनरसिप फर्म त डिजल्भ हुन्छ होइन? फ्युचर एक्सन प्लानको कुरा गरेको थिएँ नि मैले अघि सुशीलजी, मैले अघि फ्युचर एक्सन प्लानको कुरा गरेको थिएँ। उनीहरूसँग अप्रोप्रिएट एक्सन प्लान छ, उनीहरूले चाहिँ बिजनेसै डुबाउने होइन, उनीहरूले रिकन्स्टिट्युसन अफ पार्टनरसिपमा जाने प्लान गरिरहेको छ भनेपछि पनि गोइङ कन्सर्न बेसिस त अप्रोप्रिएटै भएको मान्न सक्छौँ हामीहरूले। ल, क्वेसन्सहरू यति नै हो भने अरू केही क्वेसन छ कि? अनसर्टेन्टी यो कुरा गरेँ, यो कुरा गरेँ मैले। I think I have addressed all the questions. त्यसो भए हामी आजको क्लास इन्ड अप गर्दा हुन्छ त? ल, मलाई फर्दर क्वेसन्सहरू आएन। I hope I made that clear. अब डिटेल अन्डरस्ट्यान्डिङको लागि त तपाईँहरूले अब एनएसए 550 र 570को कोर कन्टेन्टमा जानुहोस्। मैले तपाईँहरूलाई ओभरभ्यू सबै बुझाइदिइसकेँ। एक्जाममा आउने प्र्याक्टिकल क्वेसन्स प्लस थ्योरी क्वेसन्समा कस्तो कस्तो सिचुएसन हुन्छ त्यो कुरा पनि बुझाएँ। Let's do this much for today, बाँकी will do in tomorrow's class है त। Thank you, have a good day.